अब यो हामीले पहिला पनि पढेको होइन र भन्नुभएको छ। हो, तपाईँहरूले पढिसकेका हो होइन, तर म तपाईँहरूलाई अब कतिपय साथीहरू नयाँ जोडिएका हुनुहुन्छ, उहाँहरूले अध्ययन गर्नुहुन्छ, पढिसकेका साथीहरूले लिभ हुने केही छैन। अब क्वेसन सोध्छु नि त, फ्याटका फ्याट तपाईँहरूले कतिको मिलाउनुहुन्छ होइन, कुरो भन्दा नि अब कतिको मिलाउनुहुन्छ क्वेसन सोध्छु ल। ओके, शिक्षामा समानता भन्नाले के बुझिन्छ है? शिक्षामा समानता भन्नाले के बुझिन्छ अब म तपाईँहरूलाई भन्छु। सबभन्दा बढी पाठ सोध्ने पाठ पढाउनु भन्न छ, सबभन्दा बढी भनेको त्यही तिन चारवटा क्वेसन हो। सबै पाठबाट तिन चारवटा क्वेसन आउँछ सबै पाठबाट। त्यो सबै पाठबाट तपाईँले 1 नम्बर 2 नम्बर 1 नम्बर 2 नम्बर गरेर धेरै ल्याउने हो। एउटैबाट झप्प 20 नम्बर 25 नम्बर कुनैबाट पनि आउँदैन है। ल ल, शिक्षामा समानता अथवा लैङ्गिक समानता भन्छ। समानता भन्नाले के बुझिन्छ? समानता भन्नाले के बुझिन्छ है? हेर्नुहोस् है, ए सबै विद्यार्थीका लागि एउटै पाठ्यक्रम, सबै विद्यार्थीका लागि एउटै पाठ्यक्रमको व्यवस्था गर्नु, एउटै पाठ्यक्रमको के गर्नु? व्यवस्था गर्नु हैन। बी अपाङ्गता भएका र आर्थिक रूपले विपन्न, अपाङ्गता भएका बालबालिकाका लागि, अपाङ्गता भएका बालबालिकाका लागि के गर्नु? निशुल्क उच्च शिक्षा, निशुल्क आका नाका न्युसी छ नि त, उच्च शिक्षा प्रदान गर्नु, प्रदान गर्नु। सी दृष्टिविहीनलाई ब्रेल लिपिबाट शिक्षण गर्नु, दृष्टिविहीनलाई ब्रेल लिपिका माध्यमबाट, ब्रेल लिपिका माध्यमबाट शिक्षण गर्नु। के गर्नु? शिक्षण गर्नु। दृष्टिविहीनलाई के गर्नु? ब्रेल लिपिका माध्यमबाट शिक्षण गर्नु हो। अन्यायमा परेका हैन, पछाडि परेकालाई सहयोग गर्नु। अब के हो त जिन्दगानीमा? शिक्षामा समानता के हो? यो एकदमै सजिलो पाठ हो है साथीहरू, एकदमै सजिलो, सबै साथीहरूले मिलाउन सक्नुहुन्छ यो उत्तर। ल भन्नु त, मिलाउनु त, ट्याक ट्याक मिलाउनु त, ल मिलाउनुहोस् त। ल अर्को क्वेसन है, शिक्षामा समता भन्नाले के बुझिन्छ? समता भन्नाले के बुझिन्छ है? ल ए सबै बालबालिकालाई दिवा खाजा प्रदान गर्नु, सबै बालबालिकालाई के गर्नु? दिवा खाजा प्रदान गर्नु, दिवा खाजा के गर्नु? प्रदान गर्नु। परीक्षाको प्रश्नपत्र एउटै हुनु, परीक्षाको प्रश्नपत्र सबैलाई एउटै हुनु, सबैलाई के हुनु? एउटै हुनु। समान कामका लागि, समान कामका लागि महिला र पुरुष, महिला र पुरुष दुवैलाई के हुनु? समान तलब हुनु, समान तलब हुनु। एउटै कामको लागि शिक्षकको पनि शिक्षिकाको पनि तलब के छ? एउटै छ। विद्यार्थीको आवश्यकता अनुसार न्यायोचित व्यवहार गर्नु, न्यायोचित व्यवहार गर्नु। ल, यो दुईटा क्वेसनको एन्सर दिनुभयो भने समानता र समता तपाईहरुले कुरो बुझिहाल्नुहुन्छ, कुरो बुझिहाल्नुहुन्छ है। अब एउटा उदाहरण दिएर त्यो समता हो कि समानता हो कि समावेशिता हो कि अधिकार हो, त्यसको बारेमा पनि पत्ता लगाउनुहोस् है त, है। ल, तेस्रो नम्बरमा दलित विद्यार्थीलाई छात्रवृत्तिसहित निशुल्क उच्च शिक्षा प्रदान गर्ने, निशुल्क उच्च शिक्षा प्रदान गर्ने, निशुल्क उच्च शिक्षा प्रदान गर्ने कार्य। दलित विद्यार्थीलाई छात्रवृत्तिसहित निशुल्क उच्च शिक्षा प्रदान गर्ने कार्य केसँग सम्बन्धित छ? केसँग सम्बन्धित छ? केसँग सम्बन्धित छ है? ल हेर्नुहोस् न, दलित विद्यार्थीलाई छात्रवृत्तिसहित निशुल्क उच्च शिक्षा। ए शैक्षिक समानता, बी शैक्षिक अधिकार, हैन, सी शैक्षिक समता, शैक्षिक के समता, शैक्षिक समावेशिता, शैक्षिक आरक्षण भन्नुहोस् ल, शैक्षिक आरक्षण। दलित विद्यार्थीलाई के छ? निशुल्क उच्च शिक्षा पाउने, छात्रवृत्ति सहित निशुल्क उच्च शिक्षा पाउने हक छ। त्यो कुन अवधारणा हो, हैन? कुन अवधारणा हो? ल लेख्नुहोस्। ल, अब यो जति उदाहरण दिए पनि हुन्छ, अहिले म टन्नै उदाहरण दिन्छु तपाईँलाई। जस्तै कुबेर सरलाई पनि मलाई पनि एउटै जुत्ताको साइज दियो भने त्यो के हुन्छ? जस्तै आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निशुल्क छ सबै नागरिकलाई, हैन? त्यो अवधारणा केसँग सम्बन्धित छ? त्यो अवधारणा केसँग सम्बन्धित छ? ल हेर्नुहोस् है। जस्तै संविधानमा के भनेको छ भने संविधानमा सबै नागरिक, प्रत्येक नागरिकलाई आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निशुल्क छ। आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निशुल्क छ। आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निशुल्क छ। आधारभूत तहसम्मको शिक्षा के छ? अनिवार्य र निशुल्क छ। अनिवार्य र निशुल्क छ। हो, आधारभूत तहसम्मको शिक्षा के छ? अनिवार्य र निशुल्क छ। यो भनाइ केसँग मेल खान्छ? यो भनाइ केसँग सम्बन्धित छ? सम्बन्धित छ है त। यो भनाइ चाहिँ केसँग सम्बन्धित छ? ल, ए समानतासँग सम्बन्धित छ, बी समतासँग सम्बन्धित छ, सी विभेदीकरणसँग सम्बन्धित छ, सी डी समावेशीकरणसँग सम्बन्धित छ। ल, केसँग सम्बन्धित छ? ल भन्नुहोस् अब। ल, एकदम सजिलो क्वेसन हो यिनीहरू। सबै समता समानता एकदम सजिलो छ। के हो समानता भनेर त्यसै बारेमा हामी चर्चा गर्छौँ जिन्दगानीमा। ल लेख्नुहोस् पहिला। ल, एकदम सजिलो छ नि हैन? सजिलो छ कि छैन ल भन्नु त? अब एउटा लैङ्गिक समानताको पनि क्वेसन सोधौँ। लैङ्गिक समानता हासिल गर्न के गर्नु पर्छ हैन? के गर्नु पर्छ त्यो पनि भनौँ। ल, लैङ्गिक समानता हासिल गर्न, लैङ्गिक समानता कायम गर्न के गर्नुपर्छ? लैङ्गिक समानताका लागि के गर्नुपर्छ है? ल, जस्तै यहाँ हेर्नुहोस् है, समानताको लागि शिक्षक बन्न महिला पुरुष, महिला र पुरुष दुवैले 40 वर्षसम्म, 40 वर्ष नपुगेसम्म के गर्न पाउँछन्? उम्मेद्वार बन्न पाउने। उम्मेद्वार के गर्न पाउने? बन्न पाउने। एउटा। बी नम्बर, छात्राहरूलाई सेनिटरी प्याड वितरण गर्ने, सेनेटरी प्याड वितरण गर्ने हो। सी, छात्रा छात्रवृत्ति उपलब्ध गराउने। छात्र छात्रवृत्ति हुन्छ नि, छात्रा छात्रवृत्ति उपलब्ध गराउने। हेर्नुहोस् है, के गराउने भनेको छ? छात्रा छात्रवृत्ति उपलब्ध गराउने है। डी, सबै विद्यालयमा महिला प्रधानाध्यापक बनाउने। सबै विद्यालयमा के गर्ने? महिला प्रनियुक्ति गर्ने। ल, लैङ्गिक समानता कायम गर्न के गर्नुपर्छ? यस्तै सजिलो क्वेसन आउँछ हामीलाई। पोहोर साल यही सोधेछ, एउटा सानो बच्चालाई सानो थालमा, ठुलो बच्चालाई ठुलो थालमा हाल्नु के हो भनेको छ। अनि यस्तै होइन र? नकारात्मक सोच नराखौँ न साथीहरू जिन्दगानीमा। त्यस्तै क्वेसन, शिक्षामा समता, समानताको कुरो के हो? सबैलाई निशुल्क पाठ्यपुस्तक वितरण के हो? शिक्षक तालिममा महिला र पुरुषलाई समान अवसर दिनु के हो? धनी गरिब सबैलाई दिवा खाजा प्रदान गर्नु के हो? हैन, यस्तै त समता भन्ने, समताको एउटा उदाहरण यही हो। अहिले भर्खरै भनेको मैले, अहिले त्यो सानोलाई सानो थालमा दिनु, ठुलोलाई ठुलो थालमा दिनु, त्यो पनि समता हो। समता भनेको जसलाई जे चाहिएको छ त्यही प्रदान गर्नु, आवश्यकताको सम्बोधन गर्नु, त्यसैलाई हामी समता भन्छौँ। आवश्यकता, मलाई चाहिँ 41 नम्बरको जुत्ता लाग्छ, कुबेर सरलाई 42 नम्बरको जुत्ता लाग्छ। मलाई 40 नम्बर दिनु पर्यो, कुबेर सरलाई 42 नम्बरको दिनु पर्यो, बल्ल समता हुन्छ हैन। आवश्यकता पुरा गर्ने, न्याय प्रदान गर्ने हैन, त्यो हो समता। समता भनेको साधन हो, समानताका लागि गरिने प्रयास हो, यसरी भन्छौँ हामीले है। ल, जसलाई सजिलो लाग्छ, कुनै टपिक सजिलो हुन्छ, कुनै टपिक गाह्रो हुन्छ। फेरि त्यही साथीलाई त्यो सबै सब टपिक सजिलो हुँदैन। यो टपिक यो पढ्दाखेरि सजिलो लाग्छ, फेरि जाँच आउँदा हामी बिगारिरहेको छौँ यही क्वेसन होइन। अब यो पाँचवटै मिल्छ साथीहरूको भन्ने मलाई आशा छ, मिलेको पनि छ, धेरै साथीको मिलेको पनि छ है त। ल, अब जिन्दगानीमा मिलेको छ कि छैन हेर्नुहोस् है, एकदम मिलेको छ। अहिले समता र समानताको बारेमा अहिले म फरक छुट्याउने पनि लगाउँछु साथीहरूलाई। जस्तै समता र समानता के हो, एउटा क्वेसन अलिकति गाह्रो पनि राखौँ ल। हुन त गाह्रो त्यो कन्सेप्ट जानेपछि खासै गाह्रो हुँदैन। जस्तै समता र समानताको सम्बन्धमा हैन, समता र समानताको सम्बन्धमा कुन भनाइ ठिक छैन? समानताको सम्बन्धमा कुन भनाइ ठिक छैन हैन? कुन भनाइ ठिक छैन? ठीक छैन हैन? समानता साध्य हो भने समता साधन हो। हैन? समानताका लागि गरिने, समानताका लागि गरिने प्रयास समता हो, समता हो। बराबरीको स्थितिमा पुग्नु, बराबरीको स्थितिमा पुर्याउनु समानता हो भने, समानता हो भने त्यसका लागि समता अपनाउनु पर्दछ। समता के गर्नुपर्छ? अपनाउनु पर्दछ। समताले सबैलाई बराबरी रूपमा हेर्दछ भने समानताले फरक ढङ्गले हेर्दछ। के गर्छ? फरक ढङ्गले हेर्दछ। यो पनि सजिलै छ। लु आज सजिलै भयो साथीहरूलाई, गाह्रो छैन, सबै सजिलो क्वेसन छ। कुन चाहिँ साध्य हो, कुन चाहिँ साधन हो ल? ए सबै सजिलो। लु लु आज मैले छोडिदिएँ, आज पढाउनै परेन है, आज भन्नै परेन तपाईँहरूलाई। यो सबै मिलिएछ तपाईँहरूको, के भन्नु पर्यो? शिक्षामा समानता, समानता भनेको बराबरी गर्नु, सबै विद्यार्थीका लागि एउटै पाठ्यक्रमको व्यवस्था गर्नु, सकिगयो। अपाङ्गता भएका लागि निःशुल्क उच्च शिक्षा प्रदान गर्नु समता हो। दृष्टिविहीनलाई ब्रेल लिपिका माध्यमबाट विशेष व्यवहार गर्नु समता हो। के विशेष, जसलाई जे चाहिएको छ आवश्यकताको सम्बोधन गर्ने, होइन? हिजो मैले उदाहरण दिएको थिएँ साथीहरूलाई, विशेष व्यवस्था गर्नु, विशेष व्यवस्था, होइन, त्यो चाहिँ समता हो। अन्यायमा परेकालाई, पछाडि परेकालाई सहयोग गर्नु, त्यो यो सबै समता हो, यो सबै समता हो भने यो माथिको चाहिँ के हो? समानता हो। एउटै पाठ्यक्रम छ, सबैलाई एउटै पाठ्यक्रम, एउटै परीक्षाको सिस्टम। शिक्षामा समता भने चाहिँ के त? समता भने चाहिँ विशेष व्यवहार हो, न्यायोचित व्यवहार हो, आवश्यकताको सम्बोधन हो। सबै बालबालिकालाई दिवा खाजा प्रदान गर्नु, यो चाहिँ समानता भयो। सबै बालबालिकालाई दिवा खाजा खान पाए, सबैले बराबरी खान पाए। परीक्षाको प्रश्नपत्र सबैलाई एउटै छ। समान कामका लागि महिला र पुरुषलाई समान तलब छ। विद्यार्थीको आवश्यकताको न्यायोचित व्यवहार गर्नु, आहा कस्तो राम्रो, न्यायोचित व्यवहार गर्नु, न्याय गर्नु, तल परेकालाई विशेष बन्दोबस्त गर्नु, होइन, तल परेकालाई विशेष बन्दोबस्त गर्नु, त्यो चाहिँ के हो? समता हो। विद्यार्थीको आवश्यकता अनुसार न्यायोचित व्यवहार गर्नु चाहिँ समता हो। एकको के हो? एकको ए हो, एकको ए, एकको ए, सबै विद्यार्थीको लागि एउटै पाठ्यक्रमको व्यवस्था गर्नु। शिक्षामा समता, समता भनेको के रहेछ? विद्यार्थीको आवश्यकता अनुसार न्यायोचित व्यवहार गर्नु, जसलाई जे चाहिएको छ त्यही गर्नु। सानो बच्चालाई सानो थाल दिनु, ठुलोलाई ठुलो थाल दिनु, आवश्यकता अनुसारको व्यवहार गर्नु। बुढा मान्छेलाई सातु खुवाउनु, ठिटाहरूलाई ठेस्ना खुवाउनु, त्यही हो समता भनेको।
आवश्यकताको सम्बोधन, जसलाई जे चाहिएको छ त्यही दिने। दलित विद्यार्थीलाई छात्रवृत्तिसहित निःशुल्क, दलितलाई जो तल परेको छ त्यसलाई समता गर्नु पर्यो। उच्च शिक्षासम्म निःशुल्क दिनु पर्यो, होइन? उच्च शिक्षा, निःशुल्क उच्च शिक्षा, यो चाहिँ के हो? समता हो। यो समता हो, यो आरक्षण होइन। आरक्षण भन्दा कोटा छुट्याउनु पर्यो। कोटा छुट्याउनु जस्तै यति प्रतिशत भनेर कोटा छुट्याइयो भने त्यो कोटा सिस्टम चाहिँ यति प्रतिशत, जस्तै दलित विद्यार्थीलाई लोकसेवा आयोग भिड्नमा 9% कोटा छ नि, म the अपी भनेर हो, यो 9% चाहिँ के हो? यो चाहिँ आरक्षण हो। यो आरक्षण होइन, यो चाहिँ समता हो। अब संविधानमा प्रत्येक नागरिकलाई आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निःशुल्क छ। संविधानमा के भनेको छ? प्रत्येक नागरिकलाई आधारभूत तहसम्मको शिक्षा अनिवार्य निःशुल्क छ, सबैलाई छ। यो सबैलाई धनी गरिब सबैलाई छ। त्यो चाहिँ आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निःशुल्क छ। त्यो चाहिँ के हो? समानता हो। यो समानता हो, समता होइन, विभेदीकरण होइन, समावेशीकरण पनि हो। यो समानता हो है। अब लैङ्गिक समानताका लागि के गर्नुपर्छ? लैङ्गिक समानताका लागि के गर्नुपर्छ भनेको छ। समानताका लागि के गर्ने त? शिक्षक बन्न महिला र पुरुष 40 नपुगेसम्म उम्मेदवार बन्न पाउने, ठिक छ, समानता भइगयो। छात्राहरूलाई सेनिटरी प्याड दिने, छात्राहरूलाई सेनिटरी प्याड दिने, छात्राहरू मेन्सुरेसन हुन्छ त्यही भएर सेनिटरी प्याड दिने, त्यो त समता भयो। छात्रा छात्रवृत्ति उपलब्ध गराउनु, त्यो पनि समता भयो। सबै विद्यालयमा महिला प्रनियुक्ति गर्ने, त्यो पनि समता भयो। अब के भयो त भन्दा शिक्षक बन्न सबै महिला पुरुष सबै 40 वर्ष उमेर पुगेन उम्मेदवार बन्न पाउँछन्, होइन? ल 5मा 5 मिल्छ सर भन्नु छ, ल राम्रो, एकदम राम्रो। ल अब कति गाह्रो क्वेसन, अस्ति नै मैले गाह्रो क्वेसन राखेको, साथीहरूले सुरुदेखि नबुझेको नबुझे नबुझे गर्नुभयो समता र समानता, होइन? सुरुदेखि नबुझेको नबुझेको नबुझे नबुझेको नबुझे लास्टसम्म पनि यो के हो भन्नुभयो। त्यसैले सजिलो क्वेसन सजिलो राखौँ साथीहरूलाई, किन धेरै गाह्रो राख्नु, क्वेसनै आउँछ नि सजिलो। समता र समानताको सम्बन्धमा कुन भनाइ ठिक छैन? समानता साध्य हो, हो समानता साध्य हो भने समता चाहिँ के हो? साधन हो। समता चाहिँ साधन, टुल्स हो, उपाय हो। समता भनेको के हो? उपाय हो। समानताका लागि गरिने प्रयास हो, समानताका लागि गरिने प्रयास हो, हो यो पनि हो। बराबरीको स्थितिमा पुर्याउनु समानता हो, समानता हो, त्यसका लागि समता अपनाउनुपर्छ, हो यो पनि हो, यो पनि ठिक छ। समताले सबैलाई बराबरी हेर्छ, यो होइन। समताले सबैलाई बराबरी हेर्दैन, कोही तल परेका छन् भन्छ, कोही ठुलो छन् भन्छ, कोही अग्लो छन् भन्छ, कोही धनी छन्, कोही गरिब छन् भन्छ। समानताले चाहिँ फरक ढङ्गले हेर्छ भने चाहिँ त उल्टो भयो, यो ठ्याक्कै के भयो? उल्टो भयो, यो चाहिँ गलत भयो। कुन चाहिँ ठिक छैन भने चाहिँ यो चाहिँ ठिक छैन, यो चाहिँ ठ्याक्कै उल्टो भयो। ल 6मा 6 नै मिलाउनु भयो साथीहरूले, धेरै धेरै धन्यवाद छ, होइन? कहिलेकाहीँ सजिलो दिएर उत्प्रेरणा पनि दिनु पर्यो नि साथीहरूलाई। ल समानता भनेको सबै बराबरी गर्नु र समताले समावेशीकरणलाई सहयोग गर्छ, यति कुरा हो है। ल कसको मिल्यो ल जिन्दगानी भन्नु त साथीहरू, कसको कति मिल्यो ल लेखिहाल्नु। हो अब त्यसैका बारेमा हामी चर्चा गर्छौँ। लैङ्गिक समानता। समानता भनेको के हो? शिक्षामा, रोजगारीमा, सामाजिक सहभागितामा, निर्णय प्रक्रियामा, सबै क्षेत्रमा महिला पुरुष अन्य लैङ्गिक समूहहरू हुन्छन्, तिनीहरूले समान अवसर, समान अधिकार र समान जिम्मेवारी पाए भने त्यसलाई भन्छ लैङ्गिक समानता, है त। केही बुझिन सर भन्न छ, हो यस्ता साथीहरू पनि कहिलेकाहीँ हुन्छ यहाँ, हो यस्तै कारणले पनि हामी तपाईँहरूलाई म साना साना कुरा पनि भन्छु नि। केही साथीहरूले केही पनि बुझिन सर के भनेको हो भन्नुभयो। ल अब त्यसैका बारेमा हामी बुझौँ। त्यसो भए लैङ्गिक होइन, लैङ्गिक समानता भनेको के हो? लैङ्गिक समानता भनेको के हो, यसैका बारेमा अब चर्चा गर्छौँ। अब म चर्चा गर्छु ल, यो के भनेको हो? लैङ्गिक समानता भनेको शिक्षा, रोजगारी, स्वास्थ्य, सामाजिक सहभागिता, निर्णय प्रक्रिया, सामाजिक के सहभागिता, निर्णय प्रक्रिया, निर्णय प्रक्रियामा महिला पुरुष, लैङ्गिक भनेपछि चाहिँ केटा र केटीसँग सम्बन्धित हुन्छ। केसँग सम्बन्धित हुन्छ? केटा र केटी, महिला पुरुष वा अन्य चाहिँ तेस्रो लिङ्गी पनि हुन सक्छन्, अन्य लैङ्गिक समूह हुन सक्छन्। प्रक्रियामा के त भन्दा महिला पुरुष तथा अन्य लैङ्गिक समूहको के हुनु पर्यो? समान सहभागिता। समान सहभागिता, हेर्नुहोस् है, यस्ता समूहको चाहिँ समान सहभागिता हुनु पर्यो। समान सहभागिता, समान अवसर, समान अवसर र समान अधिकार, सबैको अधिकार बराबरी, अधिकार पनि बराबरी है, बराबरी, जिम्मेवारी पनि बराबरी, समान सहभागिता, समान अवसर, समान जिम्मेवारी, जिम्मेवारी, अधिकार, समान अधिकार हो। यसैलाई हामी के भन्छौँ? लैङ्गिक समानता भन्छौँ। लैङ्गिक समानता भनेको के हो जिन्दगानीमा भन्दा अझै सहभागिता त बराबरी नहुन सक्छ कहिलेकाहीँ, तर अवसर बराबरी हुनु पर्यो, अवसर चाहिँ समान हुनु पर्यो, जिम्मेवारी समान हुनु पर्यो, अधिकार बराबरी हुनु पर्यो। त्यसैले कसैलाई पनि जन्मका आधारमा, लिङ्गका आधारमा, पृष्ठभूमिका आधारमा भेदभाव नगरिकन समान पहुँच, समान व्यवहार गरियो भने त्यही हो समानता। समानता भनेको त्यही हो है। त्यो के भन्दो रहेछ? कसैलाई पनि के का आधारमा? लिङ्गका आधारमा, लिङ्गका आधारमा, लिङ्गका आधारमा भनेको महिला र पुरुष भएका आधारमा। तिमी महिला हो, तिमी पाउँदैनौ भन्न मिलेन, तिमी पुरुष हो, तिमीले पाउँदैनौ भन्न मिलेन। महिला पुरुषका आधारमा हैन, कसैलाई पनि लिङ्गका आधारमा भेदभाव नगरिकन, भेदभाव नगरिकन कस्तो पहुँच? समान पहुँच, इक्वल एक्सेस, इक्वालिटी भन्छ यसलाई। समान पहुँच, समान पहुँच, दुईटैले बराबरी एक्सेस पाउनु पर्यो। दुईटैले के गर्नु पर्यो? एउटै एक्सेस पाउनु पर्यो, समान व्यवहार हुनु पर्यो है। त्यसलाई हामी के भन्छौँ? समान व्यवहार। कसैलाई पनि लिङ्गका आधारमा भेदभाव नगरिकन समान पहुँच र समान व्यवहार गर्ने यस्तो प्रक्रियालाई हामी के भन्छौँ? समानता भनेर भन्छौँ। जस्तै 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 समान कामको लागि महिला र पुरुषलाई बराबरी तलब दिनु। तिमी महिला हो, तिमीले गर्न सक्दिनौ भनेर थोरै तलब दिएर हुन्छ? हुँदैन। समान कामका लागि महिला र पुरुषलाई बराबरी तलब दिनु, महिला र पुरुषलाई बराबरी तलब दिनु, बराबरी के दिनु? तलब दिनु। यसले जन्मजात रूपमा सबै मान्छे बराबरी छन् भन्ने कन्सेप्ट राख्छ। जन्मैबाट सबै मान्छे बराबरी छन्, महिलालाई नि बराबरी, पुरुषलाई पनि बराबरी, हैन? कुरो बुझ्नु नि, उस्तै हुन् सबै, हैन? केही पनि बुझेन, आहा कस्तो राम्रो मान्छे तपाईँ, आउनु न यहाँ चिया खाउँ भेटेर। छोरा वा छोरी, केटा वा केटी, कुनै व्यवस्था नगरिकन सबैलाई बराबरी। छोरा होस् कि छोरी होस्, तिमी छोरी हो तिमी पर पर भन्न मिलेन, सबैलाई बराबरी गर्ने भनेको।
सबैजना एउटै स्थितिका हुन्, एउटै हुन्। छोरा छोरी केटा केटीको कुनै प्रवाह नगरिकन, कुनै मतलब नगरिकन समान व्यवहार गर्ने। छोरा र छोरी दुईटैलाई सामुदायिक विद्यालयमा पढाउने, छोरा र छोरी दुईटैलाई बोर्डिङमा पढाउने, कुराकानी एउटै हो। जे भने पनि लैङ्गिक समानता भनेको महिला र पुरुषलाई बराबरी गर्नु, भेदभाव नगर्नु भने हो है। के नगर्नु? भेदभाव नगर्नु। त्यसैले अवसर दिँदा, जिम्मेवारी दिँदा, पहुँच पुर्याउँदा महिला र पुरुषको बराबरी हक, त्यही भनेको। के भनेको? अवसर, जिम्मेवारी, पहुँच, एक्सेस भन्छ। पहुँच, कसैले अवसर लिएला, कसैले जिम्मेवारी लिएला, कसैले पहुँच प्राप्त गर्ला, हैन, जिम्मेवारी लिएला हो। त्यस्तोमा पहुँचमा महिला र पुरुष, यो महिला हो यसले पाउँदैन, यो पुरुष हो यसले पाउँदैन नभनिकन बराबरी अवसर दिनु। महिला र पुरुषलाई बराबरी अवसर, महिला र पुरुषलाई के छ? बराबरी अवसर प्रदान गर्नुलाई हामी के भन्छौँ? बराबरी अवसर। बराबरी अवसर दिनुलाई के भन्छौँ जिन्दगानीमा? समानता भन्छौँ। अब के केमा समानता दिएको छ त ल भन्नुहोस्? स्रोतमा, सुविधामा, जिम्मेवारीमा, अवसरमा सबैलाई बराबरी, यो के भएको छ ल भन्नुहोस्? के केमा त्यस्तो बराबरी छ त? ल उदाहरण दिनु त जिन्दगानीमा। ल कसले भन्न सक्नुहुन्छ? जस्तै नेपालको संविधानको धारा 31 को उपधारा 2 मा आधारभूत तहसम्मको शिक्षा अनिवार्य र निशुल्क छ। सबैको लागि एउटै नियम प्रदान गर्नु भनेको त हो नि। सबैलाई एउटै नियम प्रदान गर्नु, सबैलाई एउटै, केटा र केटी दुईटैलाई बराबरी भनेको। केटा र केटी, छोरा र छोरी, छात्र र छात्रा दुईटैलाई एउटै नियम लगाउने, कसैलाई भेदभाव नगर्ने भनेको। केटा र केटी दुईटैलाई एउटा नियम लाउनु भनेको क्या। केटा र केटी, अब छात्र र छात्रा, हैन, छात्रा र छात्रा, महिला र पुरुष, जे नि हुन सक्छ नि जिन्दगी।
महिला र पुरुष दुवैलाई एउटै नियम, दुवैलाई एउटै नियम गर्नु, एउटै नियम गर्नु हो, नियम गर्नु। यस्तो चाहिँ के हो? समानता हो। जस्तै कक्षा कोठामा विद्यार्थीलाई समान व्यवहार गर्नु, सबै विद्यार्थीलाई समान व्यवहार, सबै विद्यार्थीलाई एउटै पाठ्यक्रम, सबै विद्यार्थीलाई निशुल्क पाठ्य पुस्तक, हैन, सबैलाई बराबरी, सबैलाई एउटै क्वेसन। केटीलाई चाहिँ सजिलो क्वेसन, केटालाई चाहिँ गाह्रो क्वेसन आउँछ त जाँचमा? आउँदैन। परीक्षामा सबैलाई एउटै प्रकारको प्रश्न हुन्छ, हो कि होइन? कसैलाई धेरै कसैलाई थोरै हुन्छ। सबैलाई 3 घन्टा समय हुन्छ परीक्षामा, सबै विद्यार्थीको लागि एउटै समय, सबै विद्यार्थीलाई निशुल्क स्वास्थ्य लाभ। ओहो, कस्तो राम्रो कुरा, मिठो कुरा गर्नुभयो। सबै विद्यालयमा एउटै पाठ्यक्रम पढाइ हुन्छ। मावि पढाउने शिक्षकको महिला होस् या पुरुष होस्, दुइटैको तलब एउटै हुन्छ। यही हो समानता भनेको।
इक्वालिटी भनेको के हो? यही हो। मेजर त फरक फरक हुन्छ, फेरि सानो कुरा किचकिच नगर्नु न तपाईँ। मेजर अनुसार फरक फरक हुन्छ त, त्यो त थाहा छँदैछ नि। तर एउटै मेजर लिएको मान्छेलाई त एउटै हुन्छ नि केटा र केटीलाई, हो कि होइन? हो नि त। तर महिलालाई विशेष व्यवस्था धारा 38 मा गरेको छ नि, हो, त्यो चाहिँ समता हो। अब त्यो चाहिँ समता हो है। ल अब समानता, लैङ्गिक समानताका उदाहरणहरू, शिक्षामा समानताका उदाहरणहरू, शिक्षामा समानताको उदाहरणहरू, शिक्षामा समानताका उदाहरणहरू के के छन् जिन्दगानीमा? लु कुराकानी गरौँ। यसलाई चाहिँ साध्य भन्छ है साथीहरू, यो चाहिँ साध्य हो, एउटा साध्य हो, एउटा थ्योरी हो जसले बराबरी सोध्छ। जस्तै केटा होस् वा केटी होस्, सबै विद्यार्थीलाई एउटै पाठ्यक्रम अध्यापन गर्नु। सबै विद्यार्थीलाई केटा होस् वा केटी होस् एउटै पाठ्यक्रम अध्यापन गर्नु। समानता भइहाल्यो। सबै विद्यार्थीलाई एउटै पाठ्यक्रम अध्यापन गर्नु, हैन? अर्को के हुन्छ? ल, सबै विद्यार्थीलाई निशुल्क पाठ्यपुस्तक दिनु। सबै विद्यार्थीलाई निशुल्क पाठ्यपुस्तक उपलब्ध गराउनु। निशुल्क पाठ्यपुस्तक उपलब्ध गराउनु। पाठ्यपुस्तक उपलब्ध के गराउनु? गराउनु। भइगयो नि, हैन? परीक्षामा केटा र केटी दुईटैलाई बराबरी समय दिनु। परीक्षामा छात्र छात्रा दुवैलाई, छात्र र छात्रा दुवैलाई एउटै प्रश्नपत्र दिनु। एउटै भनेको दुईटालाई दुईटैले हेर्न मिल्ने गरी एउटा दिने भने होइन। केटालाई पनि त्यही क्वेसन, केटीलाई पनि त्यही क्वेसन, उस्तै प्रकारको प्रश्न, एउटै क्वेसन, होइन? एउटै प्रश्नपत्र, एउटै प्रश्न दिनु, बराबरी समय प्रदान गर्नु। केटालाई पनि बराबरी समय, केटीलाई पनि बराबरी समय, बराबरी समय प्रदान गर्नु, हैन? सबै नागरिकलाई, छोरा र छोरी दुईटैलाई निशुल्क, अनिवार्य र निशुल्क आधारभूत शिक्षा प्रदान गर्नु। जस्तै लाइसेन्स पास गर्न केटीले चाहिँ 17 वर्षमा पाउने भन्या छ? छैन। अब शिक्षामा समानता भनेको चाहिँ फेरि अब त्यहाँ समानता चाहिँ यस्तो हुन्छ, समानता चाहिँ त्यहाँ वर्ग, लिङ्ग, जात, जाति, भाषा, धर्म केही हेरिँदैन। लैङ्गिक भनेपछि चाहिँ केटा र केटीसँग सम्बन्धित मात्रै हेरिन्छ है। शिक्षामा समानता र लैङ्गिक समानता अलिक फरक छ। लैङ्गिक भनेको लिङ्गका आधारमा, केटा र केटीका आधारमा, हैन? अब शिक्षामा समानता भनेको चाहिँ तपाईँको फेरि अब जुनसुकै अब तामाङलाई पनि त्यही, मगरलाई पनि त्यही, मैथिलीलाई के अरे हाम्रो चाहिँ मधेसीलाई पनि त्यही। जस्तै लाइसेन्सको उम्मेदवार हुन एउटै छ नि सबैलाई, 18 वर्ष उमेर नपुगिकन लाइसेन्सको उम्मेदवार हुँदैन, पाइँदैन, सबैलाई एउटै हो कि? जस्तै सरकारी सेवामा प्रवेश गर्नलाई, जस्तै मानौ सरकारी सेवामा प्रवेश गर्ने उमेर त सबैको एउटै हो नि, समान योग्यता हो, समान योग्यता, एउटै मापदण्ड, एउटै परीक्षा। त्यो भयो भने सरकारी सेवामा प्रवेश गर्न के छ? एउटै मापदण्ड, एउटै मापदण्ड र परीक्षा प्रणाली। त्यो भयो भने त्यो समानता भयो, बराबरी, एउटै, सबैलाई बराबरी, खुल्ला प्रतियोगिता भयो भने बराबरी भयो, समानता भयो, कसैलाई पनि रोकटोक छैन, सबै मान्छे आउन पाए, हैन? त्यो समानता। ल, समानता भनेको कुरो बुझ्नुभयो। क्लासमा बोइज पनि गर्ल्स पनि बराबरी अवसर दिनु, त्यो पनि समानता हो। बराबरी तलब दिनु, त्यो पनि समानता हो। सबै समानताको कुरा गरेको हामीले। बराबरी कक्षामा सबैलाई समय दिनु, हैन? जस्तो सबैलाई दिवा खाजा प्रदान गर्नु, जस्तो चाहिँ कम्प्युटरमा सबैलाई केटाकेटी दुइटैलाई कम्प्युटर चाहिँ चलाउन दिनु, हैन? त्यो कुरो बुझ्नुभयो। सबैलाई एउटै क्वेसन दिनु, निशुल्क पाठ्यपुस्तक वितरण गर्नु, सरकारी सेवाका लागि 18 वर्ष पुगेको हुनुपर्छ, त्यही हो। 16 वर्ष पुगेपछि सबैलाई नागरिकता दिनु, हैन? 16 वर्ष पुगेपछि सबैलाई नागरिकता प्रदान गर्नु, सबै अब केटा र केटी दुइटैलाई उही होमवर्क दिनु, के हुन्छ? केटा र केटी दुइटैलाई उही होमवर्क दिनु। त्यसैले हैन, त्यसैले के हुँदो रहेछ जिन्दगानीमा केटा र केटी लैङ्गिक समानताको कुराकानी गर्दा, अथवा कक्षामा भएका सबैलाई मगर जतिले चाहिँ यो होमवर्क गर्न पर्दैन, मधेसी जतिले चाहिँ गर्नुपर्छ, बाहुन जतिले आधा गरे हुन्छ भन्न मिल्छ? मिल्दैन। कक्षा कोठामा भएका सबैलाई एउटै होमवर्क। केही बुझिनँ सर भन्नु छ। आहा, कस्तो राम्रो।
9854042026 मा फोन गर्नुहोस्, म बुझाइदिन्छु तपाईँलाई। केही नबुझ्ने साथीलाई। सबैलाई बराबरी अवसर, सबैलाई बराबरी पहुँच, सबैलाई बराबरी। जस्तै कक्षा कोठा तपाईँहरू यहाँनिर हुनुहुन्छ भने अहिले सबैलाई एउटै भयो, सबैको चाहिँ केटाकेटी नभनिकन मैले सबैको कमेन्ट पढेँ भने त्यही हो समानता भनेको।
जो
समानता भनेको त्यही हो। तर समता भनेको विशेष अवसर प्रदान गर्नु। जस्तै दृष्टिविहीनलाई ब्रेल लिपिबाट शिक्षा दिनु पर्यो, कक्षामा भएका सबैलाई एउटै। जस्तो मानौँ 5वटा चक्लेट छ, 5वटा चक्लेट छ। अब एउटा उदाहरण दिन्छु म तपाईँलाई, अलि जोक्सवाला उदाहरण दिन्छु। मेरो घरमा एउटा कुकुर छ, एउटा भैँसी छ। हेर्नुहोस् है, मेरो घरमा एउटा कुकुर छ, एउटा भैँसी छ। भैँसी मैले के गरेँ, बजारमा गएँ, 1 किलो मासु ल्याएँ, 1 किलो मासु, 1 किलो मासु दिएँ, 1 किलो मासु। कुकुरलाई पनि 1 किलो मासु दिएँ, भैँसीलाई पनि 1 किलो मासु दिएँ। अब के भयो यहाँ? बराबरी, दुइटैलाई बराबरी। ए ल जा गरी खा। भैँसीले मासु खान्छ? खाँदैन। हो, यो त अब समानता भयो, यो त बराबरी भयो। कुकुरले त मासु खान्छ, अगाउँछ, तर भैँसीले मासु खाँदैन। त्यस्तो बेला अब यस्तो बेला अन्याय भयो। यहाँ के भयो? अन्याय भयो। अन्याय। समानता गर्दा कहिलेकाहीँ अन्याय पनि हुन्छ। अब मैले बारीमा गएर घाँस लिएर आएँ, घाँस, अर्को पनि घाँस लिएँ, एक डोको घाँस ल्याएँ। भैँसीले त घाँस खान सक्छ, कुकुरले घाँस खान्छ? कुकुरले त घाँस खाँदैन। कुकुरले के गर्दैन? घाँस खाँदैन। हो, त्यसो भएदेखि कुकुरको आवश्यकता मासु हो, भैँसीको आवश्यकता घाँस हो। हो, जसको आवश्यकता जे छ त्यही प्रदान गर्यो भने समता हुन्छ, तर दुइटैलाई बराबरी गरियो भने समानता हुन्छ। भैँसी होस् कि कुकुर होस् दुइटैलाई घाँस दियो, भैँसी होस् कि कुकुर होस् दुइटैलाई तपाईँले मासु दिनुभयो, अन्याय भयो नि। हो, कहिलेकाहीँ समानताले अन्याय हुन्छ। त्यस्तो बेला समता उपाय अपनाउनुपर्छ। समता भनेको उपाय हो है। ल, समानता भनेको सबैलाई बराबरी। बिस्तारै बिस्तारै भनिदिनु सर, यो त केही पनि बुझिनँ भन्नु। यस्तो घाँस टपिक छ नि यो, यस्तो सजिलो टपिक छ नि, केही पनि छैन यहाँ, केही पनि छैन। हेर्नुहोस् यो है, साथीहरूले कसरी 12 पास गरेर आउनुभयो, कसरी ब्याचलर गर्नुभयो, म त अचम्म लागेको छ अहिले। ल हेर्नुहोस्, यहाँ एकदम इजी, यो जति सजिलो टपिक केही पनि होइन कि। सबैलाई बराबरी गर्नु, शिक्षामा, रोजगारीमा, स्वास्थ्यमा, सहभागितामा, निर्णय प्रक्रियामा महिला पुरुष केही नभनिकन अन्य लैङ्गिक समूह हुन सक्छन्, त्यस्तालाई समान सहभागिता गराउनु, समान अवसर दिनु, समान जिम्मेवारी दिनु, समान अधिकार प्राप्त गर्नु। कसैलाई पनि लिङ्गका आधारमा त छोरा होस् त छोरी होस् नभनिकन बराबरी दिनु। छोरालाई पनि 2000, छोरीलाई पनि 2000। दसैँमा दक्षिणा दिँदाखेरि छोरालाई नातिलाई पनि 2000, नातिनीलाई पनि 2000। अब भेदभाव भयो भने चाहिँ त्यहाँ अब समताको कुरा हुन्छ। कसैलाई पनि लिङ्गका आधारमा छोरो पनि बोर्डिङमा, छोरी पनि बोर्डिङमा, छोरालाई पनि उही खाजा, छोरीलाई पनि उही खाजा, त्यही भने हो। समान पहुँच, समान व्यवहार गर्ने भनेको। जस्तै समान कामका लागि एउटै काम गर्दा महिलालाई पनि पुरुषलाई पनि बराबरी तलब, बराबरी तलब। त्यसैले के भनेर भन्छ, अवसरमा, जिम्मेवारीमा, पहुँचमा महिला र पुरुषलाई बराबरी अवसर दियो भने त्यसैलाई भन्छ समानता। अब समता भनेको के हो? अहिले आउँदैछ त समताको बारेमा, अहिले समता त आउँदैछ, समताको बारेमा चर्चा गर्नै बाँकी छ। समता भनेको चाहिँ आवश्यकता अनुसार व्यवहार गरियो भने त्यो समता हुन्छ। अब हिन्दीमा भन्नुपर्ने भयो, यति पनि बुझिएन भने साथीहरू है, अब यो बुझिएन भने केटा र केटी, छात्र र छात्रा, महिला र पुरुष, जोसुकै होस्, केटा र केटीलाई बराबरी। अघि भने मैले नातिनीलाई पनि 2000 दक्षिणा, नातिलाई पनि 2000 नातिना। केटा र केटी जोसुकै होस्, वास्ता नगरिकन बराबरी दियो भने, दुइटैलाई एउटै नियम लगायो भने त्यसलाई हामी समानता भनेर भन्छौँ।
शिक्षामा समानताका लागि उदाहरणहरू जस्तै सबै विद्यार्थीलाई एउटै पाठ्यक्रम पढाउनु, त्यो केटा होस्, केटी होस्, दलित होस्, मुस्लिम होस्, आदिवासी होस्, जनजाति होस्, अपाङ्गता भएका होस्, सबैलाई एउटै पाठ्यक्रम छ। समानता कायम गरिएका छ हामीले। सबै विद्यार्थीलाई निःशुल्क पाठ्यपुस्तक हो। दलितलाई, अपाङ्गता भएकालाई, मुस्लिमलाई, आदिवासी जनजातिलाई, केटालाई, केटीलाई सबैलाई एउटै पाठ्यपुस्तक पढाइ हुन्छ। कक्षामा भएका सबैले बराबरी होमवर्क गर्नुपर्छ। परीक्षामा छात्र र छात्रा दुइटैलाई एउटै प्रश्न दिइन्छ, एउटै खालको प्रश्न दिइन्छ, बराबरी समय दिइन्छ। त्यो चाहिँ के हो? समानता हो। सरकारी सेवामा प्रवेश गर्न सबैले 18 वर्ष पुरा गर्नै पर्छ। 18 वर्ष पुरा नभइकन कोही पनि सरकारी सेवामा प्रवेश गर्न पाइँदैन। अफिसरमा प्रवेश गर्न अझ 21 वर्ष चाहिन्छ। हो, त्यही हो। त्यसैले कुकुरका लागि, अब यहाँ हेर्नुहोस्, कुकुरका लागि पनि घाँस, भैँसीका लागि पनि घाँस, यो पनि समानता। कुकुरका लागि पनि मासु, भैँसीका लागि पनि मासु, यो पनि समानता। यस्तो बेला समानताले अन्याय गर्छ कहिलेकाहीँ। कुकुरका लागि मासु, भैँसीका लागि घाँस दियो भने बल्ल समता हुन्छ। अब समताका बारेमा चर्चा गर्छु साथीहरू। यदि नबुझ्ने साथी कोही हुनुहुन्छ भने अब चर्चा गरौँ। होम सरलाई पनि उही तलब, मलाई पनि उही तलब, तलब त बराबरी छ, त्यही हो समानता भनेको। ल, तर अब सबै जात, धर्म, लिङ्ग, पेसा, संस्कृति मानेर आएका सबैलाई बराबरी अवसर प्रदान गर्यो भने त्यसलाई समानता भन्छन्। अब लैङ्गिक समता मैले त बुझिनँ हौ सर भन्नुहुन्छ, पढ्नुहोस् है एकछिन, आजको क्लासबाट आउट गर्छु अनि बुझ्नुहुन्छ, पढ्नुहोस् है। जिस्किन आएको हो कि क्या हो यहाँ, पढ्नुहोस् है। को अघि कहाँ गयो म्यासेन्जर, कहाँ खोइ कता गयो? अब समताको बारेमा भन्ने बाँकी छ, कता जानु खोइ? लु, पढ्न आएको हो कि जिस्किन आएको हो? कता जानुभयो अहिले पढ्नुहोस् है, अहिले फेरि आउँछ मेसेज अनि हेरौँला। अब लैङ्गिक समताको बारेमा चर्चा गरौँ है। ल, समता भनेको के हो? अहिले समानता भनेको सबैलाई बराबरी गर्ने, केटालाई पनि, केटीलाई पनि, महिलालाई पनि, पुरुषलाई पनि, जनजातिलाई पनि, दलितलाई पनि, सबैलाई एउटै पाठ्यक्रम, एउटै होमवर्क, एउटै कुबेर सरलाई पनि एउटै, मलाई पनि एउटै। कुबेर सरले पढाएको पनि उही तलब आउँछ, मैले पढाएको पनि उही तलब आउँछ है। बराबरी भयो भने समानता हुन्छ। अब समता भनेको के हो त्यसका बारेमा चर्चा गरौँ। नजिस्किनुहोस् है साथीहरू, अब नजिस्किनुहोस् है, हेलचेक्राइ नगर्नुहोस् है, गुल्टिन्छ नि जहाँ सोझो पाएर नहेप्नुहोस् है मलाई। लैङ्गिक समता, समान कामका लागि समान व्यवहार गर्यो भने समानता हुन्छ। समान तलब दियो होइन, सबैले होमवर्क एउटै गर्नुपर्ने, सबैले पाठ्यक्रम एउटै पढ्नुपर्ने, सबैका लागि प्रश्न एउटै हुने होइन। कुरो बुझ्नु नि, समानताको कुरो नबुझ्ने कोही हुनुहुन्छ? अब लेख्नु त हो। अब समता भनेको चाहिँ व्यक्तिको आवश्यकता, अवस्था होइन, अवस्था बुझेर व्यवहार गर्ने, त्यसलाई चाहिँ हामी लैङ्गिक समता भनेर भन्छौँ। अथवा भनौँ आवश्यकताको सम्बोधन गर्ने, त्यसलाई हामी समता भन्छौँ। समता भनेको छोरी मेन्सुरेसन हुन्छन्, उनलाई हामीले सेनिटरी प्याड दिनु पर्यो। अब केटो मान्छे मेन्सुरेसन हुँदैन, उसलाई केलाई चाहियो सेनिटरी प्याड? हो, विशेष व्यवस्था गरियो भने बल्ल समता हुन्छ
जाने आवाज अर्को।
होइन। विशेष सम्बोधन, आवश्यकताको सम्बोधन, छात्रवृत्ति, विशेष अवसर प्रदान गरियो भने, विशेष अवसरबाट लाभ दिइयो भने, जसलाई जे चाहिएको छ त्यही दियो भने, निड पुरा गरियो भने त्यसलाई हामी समता भनेर भन्छौँ। त्यही भएर यो भनेको लैङ्गिक समता भनेको चाहिँ के हो त भन्दा आवश्यकताको सम्बोधन हो। आवश्यकताको सम्बोधन, आवश्यकताको सम्बोधन है, आवश्यकताको सम्बोधन। यो चाहिँ असमान स्थितिमा रहेकोलाई, बराबरी छैन, असमानतालाई असमानै व्यवहार गरेर विशेष व्यवहार गर्ने है। यो चाहिँ एउटा उपाय हो भनेर भन्छ। यो चाहिँ उपाय वा साधन हो, साधन हो, न्यायोचित व्यवहार हो। जस्तै भनौँ, कुबेर सरलाई पनि 42 नम्बरको जुत्ता, मलाई पनि 42 नम्बरको। म त सानो छु, मलाई त 42 नम्बरको चाहिँदैन, मलाई त 40 नम्बरको चाहिन्छ। हो, मलाई 40 नम्बरको, कुबेर सरलाई 42 नम्बरको दियो भने बल्ल समता हुन्छ। न्यायोचित व्यवहार भनेर भन्छ हामीले। जसलाई जे चाहिएको छ त्यस्तै व्यवहार गर्ने। सानो बच्चालाई सानो थालमा, ठुलो बच्चालाई ठुलो थालमा भनेको छ नि त पोहोर साल क्वेसन। जसलाई जे चाहिएको छ, जसलाई जे चाहिएको छ त्यही व्यवहार गर्ने, त्यही पुरा गर्ने, पुरा गरिदिने हो। त्यसलाई के भन्छौँ? समता भन्छौँ, लैङ्गिक समता है। समता भनेको के रहेछ त भन्दा उसको अवस्थालाई ख्याल गर्ने, असमानता हटाउने, सम्बोधन भनेको त्यसको पुरा गरिदिने भनेको। जस्तै महिला विद्यार्थीलाई छात्रवृत्ति दिने हैन, दृष्टिविहीनलाई ब्रेल लिपिबाट शिक्षण गर्ने, आवश्यकता पुरा गर्ने, यसरी बुझौँ। असमानतालाई सच्याउनलाई निष्पक्ष व्यवहार गर्नका लागि विशेष सहयोग गरियो भने त्यसलाई भन्छ समता है। त्यो के भन्छौँ? आवश्यकता परिस्थिति, आवश्यकता परिस्थिति अनुसार के गर्ने? विशेष व्यवहार गर्ने। जस्तै मैले हिजो भनेको थिएँ साथीहरू, ऊ यहाँ माथि छुनु पर्यो भने कुबेर सरले माथि छुन सक्नुहुन्छ, म छुन सक्दिनँ, मलाई कुर्सी हाल्न पर्यो। मलाई कुर्सी हाल्नु चाहिँ समता हो हैन। आवश्यकता परिस्थिति अनुसार विशेष व्यवहार गर्नु, विशेष व्यवहार गर्नुलाई हामी के भन्छौँ? समता भन्नु भन्छौँ। आवश्यकता परिस्थिति अनुसार विशेष व्यवहार। जस्तै महिला साथीहरूले घरमा पढ्न पाउँदैनन्, घरमा पढ्न पाउँदैनन्, बालबच्चा स्याहार गर्नुपर्छ, भान्सा पनि हेर्नुपर्छ, त्यही भएर हामी के गर्छौँ? उनीहरूलाई 40 वर्षसम्म लोकसेवा आयोग भिड्न दिन्छौँ। हो, त्यही पनि विशेष अवसरबाट लाभ दिने। अब कुबेर सर मात्रै होइन, होम सर पनि उदाहरण छ। यो टी सर्ट मलाई पनि याम साइजको, होम सरलाई पनि याम साइजको। होम सरको त यत्रो भुँडी छ, होम सरलाई त ठिकै हुँदैन। अब मलाई चाहिँ सानो, होम सरलाई ठुलो दियो भने बल्ल कुरो मिल्यो होइन। त्यो चाहिँ के हो? बल्ल कुरो मिल्यो। जो वञ्चित भएको छ त्यसलाई विशेष अवसर प्रदान गर्ने, विशेष सहयोग गर्ने होइन, विशेष सहयोग गर्ने, परिस्थिति अनुसार व्यवहार गर्ने, न्यायोचित व्यवहार गर्ने, त्यसैलाई हामी के भन्छौँ? समता भनेर भन्छौँ। सानोलाई, तल परेकालाई विशेष व्यवहार गर्ने होइन, अन्यायमा परेकालाई, अन्यायमा परेका तल परेकालाई विशेष व्यवहार गर्ने, तल परेकालाई विशेष अवसर प्रदान गरी लाभ पुर्याउने, विशेष के अवसर दिई लाभ पुर्याउने, लाभ पुर्याउने, त्यसलाई हामी समता भनेर भन्छौँ। अब कुबेर सरको उदाहरण कस्तो हो समानता र समतामा? एउटा उदाहरण दिइहालौँ साथीहरू। कुबेर सर यति ठुलो मोटो ज्याङ्गो, यो कुबेर सर हो, यो म हो, म भुन्टे हो। यो एउटा रुखको आँप खान पर्यो, यो रुखको आँप टिपेर खान पर्यो, यो रुख हो, आँप टिपेर खान पर्यो। अब कुबेर सरले त कुटु कुटु खाइहाल्नुहुन्छ, आँप खुटु कुटु टिप्दै खाँदै टिप्दै खाँदै भन्नुहुन्छ, म त हेरेको हेरेँ है, ए जति उफ्रे पनि म भेट्दिनँ। हो, अब यहाँ समानता भयो। समानताका कारण म असमान छु, कुबेर सर र म असमान छु। समान भए पनि असमान भए पनि दुइटैलाई बराबरी अवसर दियो। तर यो आँपको रुखमा मैले भेटिनँ भनेर अब यो म राम भन्ने केटो, अब मलाई ल्याएर एउटा कुर्सी हालिदिएँ। एउटा कुर्सी ल्याएपछि त म पनि अग्लो भएँ, म पनि के कम, म पनि बराबरीको स्थितिमा पुगेँ। हो, बराबरीको स्थितिमा पुर्याउनका लागि मलाई ल्याएर कुर्सी हालियो। यही कुर्सी हाल्नुलाई के भनिन्छ? समता भनिन्छ। कुर्सी हाल्नु चाहिँ के हो? समता हो। बराबरीमा पुर्याउनलाई एउटा प्रयास गरियो, त्यही हो समता भनेको। समता भनेको कुर्सी हाले, कुर्सी हालेपछि बराबरी भयो। अब कुबेर सरले पनि आँप खाने, मैले पनि आँप खाने, म चाहिँ किन हेरेर बस्ने त, होइन? म चाहिँ किन हेरेर बस्ने त? त्यही भएर लैङ्गिक असमानतालाई हटाउनलाई, सच्याउनलाई, निष्पक्षता कायम गर्नका लागि गरिने विशेष सहयोगलाई हामी समता र समानताको कुरा गर्छौँ। के भनेर भन्छौँ जिन्दगानीमा? लैङ्गिक असमानता, लैङ्गिक असमानतालाई हटाउन, असमानतालाई हटाउन, होइन, हटाउन, सच्याउन, निष्पक्षता कायम गर्न, निष्पक्षता कायम गर्न के गर्ने? तल परेकालाई, अन्यायमा परेकालाई, अथवा भनौँ छात्रालाई, अहिले त लैङ्गिक भनेको छ नि त हामीले, छात्रालाई अब अहिले विशेष गरी छात्रालाई गरिन्छ, केटाहरूलाई चाहिँ विशेष अवसर दिनु पर्दैन, केटाहरू त्यत्तिकै छाडा छन्, उनीहरू त्यत्तिकै गर्न सक्छन् भन्छ। छात्रालाई विशेष अवसर प्रदान गर्नु, केटालाई त्यस्तो विशेष अवसर छैन, केटीको लागि विशेष अवसर छ। किन त भन्दा समाजले नै पछाडि पारेको छ उनीहरूलाई, समाजबाट नै हेर्ने दृष्टिकोण त्यस्तो छ। केटी भनेपछि, छोरी भनेपछि फरक दृष्टिकोणले हेरिन्छ, होइन, जेन्डर डिस्क्रिमिनेसन छ। त्यही भएर छात्रालाई विशेष व्यवहार गरी, विशेष व्यवहार, विशेष अवसर दिई लाभ पुर्याउने, विशेष अवसर दिई लाभ पुर्याउने, लाभ पुर्याउने अथवा फाइदा पुर्याउने, लाभ दिने हो, त्यस्तो उपायलाई हामी के भन्छौँ? समता भनेर भन्छौँ। अहिले कुबेर सर र म मध्ये कुबेर सरलाई, मलाई चाहिँ कुर्सी हाल्यो, यो कुर्सी हाल्नु चाहिँ समता हो। लैङ्गिक समता चाहिँ होइन, तर समता मात्रै हो यो। लैङ्गिक भनेको चाहिँ कुबेर सर केटी, म चाहिँ केटो, अथवा म चाहिँ केटी, कुबेर सर चाहिँ केटा भएको भए चाहिँ लैङ्गिक समता हुन्थ्यो फेरि, होइन? कुर्सी चाहिँ साधन भयो अब, होइन? ल अब उदाहरण दिउँ त, शिक्षा क्षेत्रमा उदाहरण दिनुहोस् त ल, लैङ्गिक चाहिँ समताको उदाहरण दिनु त। जस्तै छात्रालाई छात्रवृत्ति दिनु, अब समता लैङ्गिक समता होइन, समान समता मात्रैको कुराकानी गर्दा छात्रावासको बन्दोबस्त गर्नु, छोरे मान्छेले लोकसेवा आयोगमा अझै 40 वर्षसम्म उम्मेदवार हुन पाउनु, सबै समता। ल अब यसको चर्चा गरौँ। लैङ्गिक समताका उदाहरणहरू, लैङ्गिक समताका उदाहरणहरू है, उदाहरण हेर्नुहोस् है त। जस्तै छात्रा छात्रवृत्ति, छात्रालाई सेनेटरी प्याड वितरण गर्नु। महिलाहरू छात्राहरू चाहिँ मेन्सुरेसन हुन्छ नि, त्यही भएर सेनेटरी प्याड वितरण गरे, उनीहरूको आवश्यकता पुरा गरिदिएको, सेनेटरी प्याड वितरण गर्नु, होइन? जस्तै महिला शिक्षकलाई 98 दिन सुत्केरी बिदा, 98 दिन सुत्केरी बिदा के गर्ने? जति पटक पनि दिनु, जति पटक पनि के गर्नु? प्रदान गर्नु, प्रदान गर्नु, हैन? जस्तै लोकसेवा आयोगमा महिलाले 40 वर्षसम्म उम्मेदवार हुन पाउनु। किन भन्दा महिलाले बच्चा पाउँदा 1-2 वर्ष त्यत्तिकै जान्छ, बच्चा स्याहार गर्दाखेरि ल मानौ 34 वर्ष 35 वर्ष हुने बेला ठ्याक्क चाहिँ 35 वर्ष कट्ने बेला चाहिँ बच्चा जन्मियो भने त हुर्काउनै समय लाग्छ, त्यो हुर्काउन समय दिएको हो नि त। हो, त्यसैले पुरुषले बच्चा पाइदिन मिल्दैन, हैन? पुरुषले त बच्चा पाइदिन मिल्दैन। त्यही भएर लोकसेवा आयोगमा महिलाले 40 वर्षसम्म उम्मेदवार हुन पाउनु। ल अरू पनि उदाहरण भन्नुहोस् त, जिन्दगानीमा के के उदाहरण छन्? पुरुषहरूको छैन, पुरुषहरूको पनि भन्नुहोस् भन्नु छ, पुरुषहरूको छैन। जस्तै जग्गा पास गर्दा महिलाको नाममा पास गर्दा राजस्व छुट हुनु हो कि होइन? राजस्व छुट छ नि, हैन? अब मधेसमा चाहिँ महिलाहरूलाई साइकल वितरण गर्नु, महिलाहरूलाई के गर्यो? साइकल वितरण गर्नु। मेयर उपमेयरको कुराकानी पनि छ, हैन? जति पनि कुराकानी छ। आमाहरूका लागि के के व्यवस्था छ त? त्यही हो, आमाहरूका लागि के के व्यवस्था छ त्यसलाई हामी समता र समानता भन्छौँ है। अब यो लैङ्गिक समानताको कुराकानी गरेको। अब यो समता र समानतामा के फरक छ सर भन्नु। समानता भनेको सबैलाई एउटै किसिमको अधिकार, एउटै सुविधा, एउटै मापदण्डबाट व्यवहार, सबैलाई विभेदरहित वातावरण शिक्षा, सबैलाई निशुल्क शिक्षा, समान तलब, समान शिक्षा, त्यो समानता हो। समता भनेको आवश्यकता अनुसार विशेष सहयोग वा हस्तक्षेप, परिस्थिति अनुसार न्याय, निष्पक्ष, समावेशी र न्यायपूर्ण व्यवहार। समता भनेको चाहिँ साधन हो है। समता चाहिँ साधन, समानता चाहिँ साध्य। जस्तै समता भनेको चाहिँ महिला विद्यार्थीलाई छात्रवृत्ति दिनु, अपाङ्गता भएकालाई विशेष व्यवहार गर्नु। समताका लागि सकारात्मक विभेद गरिन्छ है, समताका लागि सकारात्मक विभेद गरिन्छ। विभेद रहित भन्नुको अर्थ बराबरी गर्नु, विभेद नगर्नु, भेदभाव नगर्नु भनेको। अब समता र समानतामा के फरक छ त्यसका बारेमा चर्चा गरौँ जिन्दगानीमा, केही गाह्रो छैन यहाँ। समानता र समतामा के फरक छ? ल, यसलाई इक्वालिटी र इक्विटी भन्छ साथीहरू है, इक्वालिटी र इक्विटी भन्छ। समानता र समतामा के फरक छ? ल, समानता भनेको के हो? सबैलाई एउटै किसिमको अधिकार र सुविधा, सबैलाई बराबरी तलब, सबैलाई एउटै किसिमको अवसर र सुविधा, एउटै किसिमको अवसर, सुविधा, जिम्मेवारी, स्रोत साधन। जस्तो महिलालाई पनि एउटै कक्षा कोठा, पुरुषका लागि पनि एउटै कक्षा कोठा, तर छात्रालाई छुट्टै शौचालयको बन्दोबस्त गरियो भने त्यो बेला समता हुन्छ। सबैलाई एउटै किसिमको अवसर, सुविधा, जिम्मेवारी, स्रोत साधन, त्यसलाई हामीले समता के अरे समानता भन्छौँ। अब यसमा चाहिँ के गर्ने त भन्दा उसको आवश्यकता के हो, उसको आवश्यकता अनुसार व्यवस्था गर्नु पर्यो। जस्तै आँप खानालाई कुर्सी हालिदिनु पर्यो मलाई, म सानो मान्छेलाई। आवश्यकता अनुसार विशेष सहयोग गरियो भने, विशेष हस्तक्षेप गरियो भने त्यसलाई हामी समता भन्छौँ। परिस्थिति अनुसार न्याय दिने, आवश्यकता अनुसार के हो? विशेष सहयोग, विशेष सहयोग वा हस्तक्षेप वा विभेद, असमानता पनि हुनसक्छ। त्यो महिलालाई किन गरे भन्न मिल्दैन हामीले। महिलाले चाहिँ 40 वर्षसम्म पाउने, हामी पुरुषलाई के हो हान्यौँ भन्न मिल्दैन। किन मिल्दैन? महिलालाई समाजले हेर्ने दृष्टिकोण फरक छ नि त, त्यही भएर उनले बालबच्चा हुर्काउनु पर्छ नि त।
उनको प्रजनन स्वास्थ्यको अधिकार छ नि त, हो, अधिकारको रक्षा गरेको यो चाहिँ बराबरी मात्रै अधिकार, तर यो चाहिँ विशेष अधिकार, विशेष सुविधा, विशेष सहयोग, विशेष सुविधा हो, विशेष सुविधा, विशेष सुविधा, विशेष अवसर अथवा न्यायोचित अवसर, न्यायोचित लाभ, अवसर, हैन, परिस्थिति अनुसार व्यवहार। जस्तो सबैलाई एउटै कक्षा कोठामा राखेर पढाउनु समानता हो, तर दृष्टिविहीनलाई ब्रेल लिपिबाट पढाउनु, छामेर पढाउनु, आँखा कम देख्नेलाई अगाडि ल्याएर राख्नु, त्यो चाहिँ समता हो। त्यसैले परिस्थिति अनुसार न्याय, परिस्थिति अनुसार न्याय, न्याय दिनु चाहिँ के हो? समता हो। अब कुरो बुझ्नु हो, कुरो बुझ्नु हो, के रहेछ? समानता भनेको सबैलाई एउटै दृष्टिकोणबाट हेर्नु, समता भनेको जस्तै, कस्तो मिठो कुरा गर्नुभयो, कस्तो मिठो कुरा गर्नुभयो, सबैलाई सर्ट प्यान्ट हालिदिनु त्यो चाहिँ समानता हो। तर महिलालाई चाहिँ गुन्यु चोलो, पुरुषलाई चाहिँ के दियो भने दौरा सुरुवाल हालिदियो भने त्यो चाहिँ के हुन्छ? के हुन्छ? समता हुन्छ। त्यसैले सबैलाई बराबरी अवसर, बराबरी जिम्मेवारी, बराबरी अधिकार भयो भने त्यो समानता हुन्छ। तर आवश्यकताको सम्बोधन, न्याय गरियो, हैन, अन्याय विकृति हटाउनलाई हामीले विशेष सम्बोधन गरियो, अन्याय र विकृतिलाई सच्याउने उपाय हो, त्यसलाई हामी समता भनेर भन्छौँ। यो चाहिँ सबैलाई विभेदरहित वातावरण, सबैलाई के गर्ने? विभेदरहित वातावरण भन्छौँ, कसैलाई पनि भेदभाव नगर्ने भनेर भन्छौँ। तर यसले चाहिँ के गर्ने भन्छ भन्दा कोही होचो छ, कोही अग्लो छ, कोही सानो छ, कोही ठुलो छ, कोही मोटो छ, हैन, आवश्यकताको व्यवहार गर्ने। त्यही भएर यसले चाहिँ के गर्छ भन्दाखेरि असमानता हुन्छ, असमानतालाई वा समाजमा भएको विकृतिलाई, विकृति विभेदलाई के गर्ने? सच्याउने हो, उपाय हो यो चाहिँ, सच्याउने, हटाउने, हैन, विशेष व्यवहार गर्ने, विभेदलाई सच्याउने एउटा उपाय हो। त्यही भएर यसलाई के भनिन्छ भने यसलाई चाहिँ यो चाहिँ साध्य हो, यो थ्योरी हो समानता भन्ने चाहिँ, यो चाहिँ साध्य हो, तर यो चाहिँ के हो? उपाय हो, यो चाहिँ साधन हो, विशेष उपाय हो, यो चाहिँ के हो? साधन हो, यो चाहिँ साध्य हो, यो चाहिँ के हो? उपाय हो, विशेष बन्दोबस्ती हो। जसलाई जे आवश्यकता छ त्यहीको त्यस्तै व्यवहार गर्नुलाई हामी के भन्छौँ? त्यसलाई चाहिँ समता भन्नु भन्छौँ। बराबर मतलब एउटै हो, बराबर भनेको के हो? एउटै, एउटै भनेको। जस्तै तिहारमा टिका लाएर सबैलाई 2000 दक्षिणा दिनु समानता भयो, तर के गर्ने? छात्रालाई विशेष व्यवहार गर्ने, क्षतिपूर्ति दिने, जो पछाडि परेको छ त्यसलाई विशेष बन्दोबस्त गर्ने, हैन, त्यसलाई हामी समता भनेर भन्छौँ। ल, कुरोकानी बुझ्नुभयो? अब कुरोकानी बुझ्नुभयो साथीहरू? ल भन्नुहोस् त। साध्य भनेको थ्योरी, थ्योरी हो साध्य भनेर हामीले भन्छौँ जिन्दगानीमा, है। ल, के हो के हो बुझिनँ भन्नुभएको छ। अब यो उदाहरण दिनु पर्यो। जस्तै महिला र पुरुष दुवैलाई, महिला र पुरुष दुवैलाई, पुरुषलाई बराबरी तलब, समानता भइहाल्यो।
यति नबुझ्ने कोही हुनुहुन्न। बराबरी भनेको एउटै क्या, इक्वेल भनेको इङ्ग्लिस बोर्डिङ पढेर आएको हो, इक्वेल बराबर, यस्तो क्या, बराबर, तलमाथि नगर्ने भनेको। इक्वल भयो भने इक्वालिटी भयो। अब महिलालाई विशेष बन्दोबस्त गरियो भने समता हो। महिलालाई विशेष व्यवस्था, छात्रवृत्ति, सहयोग, सहयोग हैन, विशेष सहयोग, छात्रवृत्ति हैन, विशेष स्रोत साधन, जस्तै छात्रालाई छात्रवृत्ति, छात्रालाई के छात्रवृत्ति, पैसो, केटाहरू पैसो मासिहाल्छन्, छोरोलाई बाउले पनि पैसा दिन्छ, आमाले नि पैसा दिन्छन्, छोरीलाई हैन पैसा कसैले दिँदैन, समाजले विभेद गरेको छ भनेपछि छोरीलाई छात्रवृत्ति हैन, छोरीलाई सरसामान पनि बढी चाहिन्छ होला, त्यसैले उनीहरूलाई छात्रवृत्ति दियो हैन। त्यो छात्रवृत्ति चाहिँ विशेष व्यवहार हो, विशेष बन्दोबस्त हो, परिस्थितिको सम्बोधन गरेको, आवश्यकताको अनुसार व्यवस्था गरेको। जस्तै समता, अब लैङ्गिक समता भने त छात्रालाई हेर्छौँ, केटीलाई हेर्छौँ, तर समता मात्रै भन्दा चाहिँ जस्तै दृष्टिविहीनलाई ब्रेल लिपिबाट, दृष्टिविहीन छ सबैलाई एउटै कोठामा राखेर पढाउनु, सबैलाई बराबर होमवर्क दिनु, सबैलाई बराबर होमवर्क दिनु, बराबर कक्षा कार्य गृह कार्य दिनु, कक्षा कार्य गृह कार्य दिनु चाहिँ समानता हो। कक्षा कार्य गृह कार्य दिनु समानता हो। तर हामी के गर्छौँ, दृष्टिविहीनलाई ब्रेल लिपिबाट शिक्षण गर्नु, ब्रेल लिपिबाट शिक्षण गर्नु हो। यो चाहिँ समान के हो, समता हो। दृष्टिविहीनलाई ब्रेल लिपिबाट शिक्षण गर्नु। छात्राहरूलाई छुट्टै शौचालय बनाउनु, छात्रालाई छुट्टै शौचालय बनाउनु, छुट्टै शौचालय। छात्राहरू केटाहरू त बाटा बाटै दिइरहेका हुन्छन्, छोरीलाई लाज लाग्छ भनेपछि छात्रालाई के गर्यो, छुट्टै शौचालय बनाउनु। त्यो के भयो, समाजले हेर्ने दृष्टिकोण त फरक छ नि त हाम्रो। हो, यसो गर्नु। सबैलाई बराबरी गृह कार्य दिनु, सबै विद्यार्थीलाई निशुल्क पाठ्यपुस्तक, सबै विद्यार्थीलाई निशुल्क पाठ्यपुस्तक, सबैलाई निशुल्क, यो बराबरी हो, यो चाहिँ इक्वल भयो, इक्वालिटी। निशुल्क पाठ्यपुस्तक, निशुल्क पाठ्यपुस्तक प्रदान गर्नु, यो चाहिँ हामी बराबरी, इक्वालिटी, समानता भन्छौँ। तर जस्तै तामाङ भाषाका विद्यार्थीलाई मातृभाषामा सिकाउनु, तामाङ भाषाका विद्यार्थी छन् हैन, तिनीहरूले नेपाली बुझ्दैनन्, त्यस्ता विद्यार्थीलाई चाहिँ तामाङ भाषाका विद्यार्थीलाई तामाङ मातृभाषामा शिक्षण गर्नु, तामाङ मातृभाषामा शिक्षण गर्नु। उनीहरूले नेपाली बुझ्दैनन्, त्यही भएर तामाङ मातृभाषाबाट सिकाउनु हो। यो चाहिँ समानता हो, समता हो। उनीहरूलाई विशेष व्यवहार गरियो नि त, विशेष व्यवहार गरियो नि त। जस्तै अपाङ्गता भएकालाई चाहिँ उच्च शिक्षासम्म निशुल्क बन्दोबस्त गरियो, विशेष व्यवहार गरियो, तल पर्यालाई कुर्सी हाले जस्तै, त्यो चाहिँ समता हो भनेर हामीले। ल, छात्र छात्रवृत्ति चाहिँ छैन। अब यस्तो हो, समता र सकारात्मक विभेदमा के छ भने सकारात्मक विभेद गरेपछि समता कायम हुन्छ, यति चाहिँ हो है। विभेद गरेपछि समता कायम हुन्छ। विभेद किन गरेको त भन्दा सकारात्मक उद्देश्य राखेर गरेको कुरो बुझ्नु। ल, समानताले सबैलाई एउटै चिज दिन्छ, समताले आवश्यकता अनुसारको चिज दिने भन्छ क्या। समानताले के भन्छ, सबैलाई एउटै वस्तु देऊ, सबैलाई एउटै चिज देऊ भन्छ क्या यसले। समानताले के भन्छ, सबैलाई भेदभाव नगरिकन एउटै चिज देऊ, भेदभाव नगरिकन एउटै चिज देऊ, एउटै चिज देऊ, एउटै चिज, एउटै वस्तु, एउटै साधन, एउटै साधन दिनु। सबैलाई भेदभाव नगरिकन एउटै चिज दिने, एउटै वस्तु दिने, एउटै साधन दिने, त्यसलाई हामी समानता भन्छौँ। समता भनेको आवश्यकता अनुसारको चिज दिने। सबैलाई भेदभाव नगर्ने त छँदैछ, भेदभाव नगर्ने होइन, यहाँ चाहिँ भेदभाव गर्ने हो के, विभेद गर्ने हो यहाँ, तर जसलाई जे चाहिएको छ त्यही गर्ने। यसमा चाहिँ आवश्यकता अनुसारको चिज दिनु, आवश्यकता अनुसारको चिज दिनु, आवश्यकता अनुसारको चिज, आवश्यकता अनुसारको वस्तु। मैले दसैँमा सबैलाई चस्मा उपहार ल्याइदिएँ भने जसलाई चस्मा चाहिएको छैन त्यसलाई के काम चस्मा? मेरो एकजना प्रेम भन्ने साथी छ, त्यो प्रेम भन्ने साथीको कपालमा कपाल नै छैन। अब काइयो उपहार दिएँ भने उसलाई काइयो काम लाग्छ? लाग्दैन, उसलाई काइयो कामै छैन। हो, समानताले के भन्छ? सबैलाई एउटै बराबर। तर उसको आवश्यकता काइयो होइन होला, उसलाई ब्रस होला। कुरो बुझ्नु नि हो, त्यो आवश्यकता अनुसारको चिज दिन खोज्यो भने बल्ल समता हुन्छ। यति हो, न्यायोचित व्यवहार गर्ने हो है। यसरी बुझ्नु, समान व्यवहार समानता, न्यायोचित व्यवहार समता। आवश्यकता अनुसारको चिज, वस्तु, साधन दिनु चाहिँ के हो? ल, जस्तै दृष्टिविहीनलाई ब्रेल लिपिको पुस्तक दिनु पर्यो होइन। अब बहिरा स्वर बोलाइ सम्बन्धी अपाङ्गता भएकालाई साङ्केतिक भाषाको चाहिँ त्यहाँ कुराहरू सिकाउनु पर्यो, त्यस्ता भिडियोहरू, साङ्केतिक भाषाका भिडियोहरू दिनु पर्यो। जसलाई जे आवश्यकता छ। यसरी जिस्ट कुरो भनेको के हो भने यसले भन्छ समान व्यवहार, समान व्यवहार भन्छ, यसले भन्छ न्यायोचित व्यवहार। यति कुरा फरक। न्यायोचित व्यवहार, त्यसले भन्छ समान व्यवहार, यसले भन्छ न्यायोचित व्यवहार। ल, यसले भन्छ समान व्यवहार, त्यसले भन्छ न्यायोचित व्यवहार। कुरो बुझ्नुभयो? अब कुरो बुझ्नुभयो? ल, कसले कुरो बुझ्नु भएन? ल लेख्नु, कसले कुरो बुझ्नु भएन? यहाँ कुरो नबुझ्ने कोही होला र? ल भयो है। अब हामी महिला शिक्षाको कुराकानीमा जान्छौँ, महिला शिक्षाको कुराकानीमा जान्छौँ। ल, ओके। न्यायोचित भनेको के हो? न्यायोचित भनेको जसलाई जे चाहिएको छ त्यही व्यवहार गर्ने है, त्यही व्यवहार गर्ने भनेको आवश्यकता अनुसारको व्यवहार। तल पर्यालाई विशेष व्यवस्था, विशेष बन्दोबस्त, विशेष सहयोग। एउटा क्वेसन राखेँ ल। जस्तै परीक्षामा होइन, परीक्षामा दृष्टिविहीनलाई सहायक लेखकको व्यवस्था, सहायक लेखक लेख्ने मान्छे राखिदिएको हुन्छ, एक तल्लो तल्लो कक्षाको लेख्ने मान्छे, सहायक लेखक र अतिरिक्त समयको व्यवस्था गर्नु, अतिरिक्त समयको व्यवस्था गर्नु। यो चाहिँ केसँग सम्बन्धित छ? केसँग सम्बन्धित छ?
है त। हेर्नुहोस् है, परीक्षामा दृष्टिविहीनलाई सहायकको लेखक र अतिरिक्त समयको व्यवस्था गर्नु केसँग सम्बन्धित छ? ए समानता, बी समता, सी लैङ्गिक समता हैन, डी के समावेशीकरण। ल उत्तर लाउनु त। परीक्षामा दृष्टिविहीनलाई सहायक लेखक र अतिरिक्त समयको व्यवस्था गरियो, न्याय भयो कि भएन? जो दृष्टिविहीन छ, जसले आँखा देख्न सक्दैन, त्यस्तालाई हामीले अतिरिक्त समय प्रदान गर्छौँ, सहायक लेखकको व्यवस्था गर्छौँ। त्यो चाहिँ के हो? अन्य व्यक्तिले चाहिँ बराबरी पाउँदैन, उसले चाहिँ धेरै समय पाउँछ, उसलाई धेरै किन किन धेरै दिएको यहाँ आन्दोलन भन्न पाउँदैनौँ हामीले, किनभने उसले आँखा देख्दैन नि त, उसलाई विशेष सुविधा दिएको हो नि त, विशेष सुविधा, विशेष अवसर, विशेष अधिकार त्यो हो। अब अर्को आँखा देख्नेले आन्दोलन गर्न पाउँदैन यहाँ, कि त्यसैलाई त भन्छ न्याय, त्यसैलाई भन्छ न्यायोचित व्यवहार। यो चाहिँ साधन हो, समानताका लागि, न्यायका लागि गरेको व्यवहार, त्यसैले यो के हो? समता हो। लैङ्गिक चाहिँ फेरि केटा र केटी, छात्र र छात्रा भन्ने आयो भने त्यो लैङ्गिकतिर जोडिन्छ, त्यो चाहिँ समता हो, समानता होइन। जस्तै परीक्षामा सबैलाई एउटै प्रश्न आउनु, ल भन्नुहोस् के हो? परीक्षामा सबैलाई एउटै प्रश्न आउनु,
समानता,
परीक्षामा कसैलाई पनि फरक प्रश्न छ? छैन। सब परीक्षामा सबैलाई एउटै प्रश्नपत्र प्रदान गर्नु के हो? एउटै प्रश्नपत्र प्रदान गर्नु। ल यो चाहिँ के हो ल भन्नुहोस्? परीक्षा दिन जाँदा सबैलाई एउटै प्रश्नपत्र आउँछ, कसैलाई फरक आउँदैन। यो समानता हो कि समता हो कि न्याय हो कि समावेशीकरण हो कि के हो?
समानता,
हो, यो चाहिँ समानता हो, सबैलाई बराबरी छ, सबैलाई के छ? बराबरी छ। के भन्नु हो साथीले यहाँ जिन्दगानीमा? मैले एउटा कुरा 50 चोटि सोधेँ भन्नुभएको छ, 50 चोटि सोध्नै पर्दैन, म अब भनिहाल्छु तपाईँहरूको उत्तर के छ। 50 चोटि सोधेर काम छैन। समावेशीकरण भनेको के हो? समावेशीकरण भनेको समावेश गर्नु, सामेल गराउनु, जसले अवसर पाएको छैन त्यसलाई अवसर दिनु, हैन, वञ्चितीमा परेकालाई ल्याउनु, शिक्षाको अवसरबाट वञ्चित छ भने त्यसलाई डोर्याएर ल्याउनु, कक्षा कोठामा छिराउनु, त्यसलाई समावेशीकरण भन्छ है। ल अब तपाईँहरूको क्वेसन पढ्छु म, धेरै म्यासेज आउँछ यहाँ है, गाह्रो छ हो। टिचर बन्न सानो सजिलो चिज होइन क्या, एकदम गाह्रो चिज हो, हरेक चिज बुझ्नुपर्छ। समावेशीकरण भनेको के हो? अघि भर्खर भनिहालेँ, समावेशीकरण भनेको समावेश गर्नु। अस्तिको भिडियो हेर्नुहोस् त, समावेश गर्नु, ल्याउनु, सहभागी गराउनु, त्यसलाई समावेश गर्नु भन्छ। लैङ्गिक समता भनेको समानता प्राप्तिको साधन भन्न मिल्छ? आहा कस्तो राम्रो, मिल्छ। समानताका लागि अन्तिम न्यायका लागि गर्ने प्रयास हो, यसरी भन्नु समता भनेको। समता भनेको साधन हो, उपाय हो, न्याय दिने उपाय हो समता भनेको, यसरी भन्नुहोस्। कस्तो हो यो? कहिले म्यासेज हेर्दैन भन्नुहोस्। हो हेर्दैन, गाह्रो छ नि, मेरो ठाउँमा बसेर हेर्नुहोस् अनि थाहा हुन्छ तपाईँहरूलाई। ल नेट इस्यु भएर आउन पाइएन हो। क्षमताका आधारमा व्यवहार है, क्षमताका आधारमा व्यवहार, त्यसलाई हामी समता भन्छौँ। क्षमता अनुसार, आवश्यकता अनुसार, परिस्थिति अनुसार व्यवहार गर्ने, त्यसलाई हामी समता भन्छौँ। तपाईँहरूले नजिक भेट्यो भने त मलाई एक मुक्का हान्नुहुन्छ होला है कतिले त। यहाँ रिस उठिया छैन तपाईँलाई? यो म्यासेज हेर्दैन, पढ्दैन, गाली मात्रै गर्छ, हामीलाई कुरै सुन्दैन, भेट्ने भए एक मुक्का दिउँला भनेर बस्नु भयो होला कति साथी।
के छ कुराकानी? आरक्षण भनेको चाहिँ कोटा, कोटा छुट्याउनुलाई चाहिँ आरक्षण भन्छ है। पुरानो कुरा क्वेसनको कुरा गरौँ सर भन्न चाहिँ, पुरानो क्वेसन त होम सरले तपाईँलाई क्वेसन एन्सरमा गराइहाल्नुहुन्छ, त्यही भएर पनि मैले यहाँ नगराएको है। अब लैङ्गिक समता भनेको चाहिँ केटा र केटी बिचमा केटीलाई विशेष व्यवहार गर्ने, जो तल परेको छ, जो समाजले हेपेको छ, जो समाजले पेलेको छ, त्यसलाई विशेष बन्दोबस्त गरियो। छोरीलाई, छात्रालाई, केटीलाई विशेष बन्दोबस्त गरियो भने जो लैङ्गिक हिसाबले पछाडि परेको छ त्यसलाई अब विशेष अवसर दिने, त्यसलाई हामी समता भन्छौँ। त्यो समता हो है। ल अब हामी सकारात्मक विभेद र यसमा के फरक छ समता भन्दा, समताको एउटा उपाय सकारात्मक विभेद पनि हो कि समता चाहिँ ठुलो हो, समताको साधन चाहिँ एउटा सकारात्मक विभेद पनि हो, यसरी हामीले भन्छौँ है त। ल यो सबै सामाजिक न्यायकै उपाय हो, सबै समानता पनि सामाजिक न्यायको उपाय हो, समता पनि सामाजिक न्यायकै उपाय हो एउटा है। समावेशी भनेको के अरे समता भनेको चाहिँ विशेष बन्दोबस्त, आवश्यकता अनुसारको साधन, आवश्यकता अनुसारको जिम्मेवारी है, यसलाई हामीले यसरी भन्छौँ। ल सकारात्मक विभेद भनेको चाहिँ सामाजिक सांस्कृतिक त्यो चाहिँ उसँग सम्बन्धित हुन्छ, विशेष गरी जब महिलालाई क्षमता विकास गर्ने, महिलालाई तालिम दिने हैन, त्योसँग सम्बन्धित हुन्छ सकारात्मक विभेद। यसमा खासै गाह्रो छैन, कुराकानी यसरी बुझ्नु पर्यो। लाइसेन्सको परीक्षामा तपाईँ गार्ड बस्नुहुन्छ सर भन्नुहुन्छ, म गार्ड बस्छु होला, के कुरा हो साथीहरू, तपाईँहरू पनि के भन्नुहुन्छ हौ? म बसेँ केन्द्र अध्यक्ष बस्छु, नभए बस्दै बस्दिनँ, बसिसकेपछि म गार्ड बस्छु त। ल अब म गार्ड राख्छु चाहिँ के अरूलाई है। ल अब हामी यो महिला शिक्षाको बारेमा चर्चा गर्छौँ। के हो ल भन्नु, यो रिटर्न हो कि लाइसेन्सको क्लास हो सर भन्नुहुन्छ। तपाईँ कुन क्लास पढे चाहिँ तपाईँले के हो सर? साथीहरूले पढेको चाहिँ के पढ्दैछन् त्यो चाहिँ जान्नु पर्यो नि है। ल अब यो धेरै साथीहरूलाई यो छ नि जेन्डर, लैङ्गिक भनेको छ नि, लैङ्गिक, यो लैङ्गिक भनेको र सेक्स र जेन्डरमा फरक विषय हो के साथीहरू। यो लैङ्गिक र लिङ्ग केसँग सम्बन्धित छ भन्नु भनेको छ, त्यो चाहिँ फरक कुरा हो। लिङ्ग भनेको जन्मजात प्राकृतिक रूपले एउटा केटा एउटा केटी भनेर छुट्याएको छ। त्यो लैङ्गिक भनेको चाहिँ समाजले गरेको विभेद के, सामाजिक रूपले महिला र पुरुषलाई हेर्ने दृष्टिकोण छ नि, त्यसैलाई हामी लैङ्गिक भनेर भन्छौँ। लिङ्ग र लैङ्गिकमा त्यही फरक छ। यो परीक्षामा सबैलाई एउटै प्रश्नपत्र प्रदान गर्नु चाहिँ समानता हो है, समानता। ल यो लिङ्ग र लैङ्गिकतामा के फरक छ सर भन्न छ, लिङ्ग भनेको चाहिँ सेक्स, मान्छे जन्मिँदा प्राकृतिक रूपले जैविक रूपले छोरा र छोरी भएर जन्मिन्छ, त्यो लिङ्ग सेक्स हैन। तपाईँ के हो भन्दा पुरुष हो भन्छौँ, तपाईँ के हो भन्दा महिला हो भन्छौँ, त्यो महिला र पुरुष चाहिँ लिङ्ग भयो। यो भने चाहिँ प्राकृतिक वा जैविक हो के, प्राकृतिक वा जैविक वा जन्मजात, यसलाई हामीले जन्मजात महिला र पुरुष हैन, महिला र पुरुष चाहिँ यो लिङ्ग भयो, महिला पुरुष हैन, यसलाई लिङ्ग भन्छौँ। अब लैङ्गिक, त्यही भएर हामी लैङ्गिक समता लैङ्गिक समानता भनेर लेख्यौँ नि अघि। लैङ्गिक भनेको चाहिँ सामाजिक रूपले महिला र पुरुषलाई हेर्ने दृष्टिकोण समाजसँग जोडिन्छ है। सामाजिक के भन्नु हो, पाछा हो, ए पक्ष, सामाजिक पक्ष। कस्तो राम्रो, कस्तो मिठो कुरा गर्नु हो, कस्तो मिठो कुरा गर्नु हो। सामाजिक रूपले महिला र पुरुषको भूमिका समाजले हेर्ने दृष्टिकोण, त्यसलाई हामी लैङ्गिक भन्छौँ।
साध्य भनेको के हो? साध्य भनेको थ्योरी, सैद्धान्तिक कुरो, त्यसलाई साध्य भन्छौँ। साधन भनेको चाहिँ उपाय हो, टुल्स हो भनेको है। सबैलाई एउटै प्रश्न सोध्नु लैङ्गिक समानता कि समानता? समानता। तर महिला र पुरुषलाई एउटै प्रश्न सोध्नु लैङ्गिक समानता हो। सोसाइटीले दिएको नाम कस्तो मिठो कुरा गर्नु हो। त्यही भएर लैङ्गिक जेन्डर भन्छ यसलाई, अङ्ग्रेजीमा के भन्छौँ? जेन्डर भन्छौँ। यो जेन्डर, जेन्डर भने चाहिँ के रहेछ त भन्दा सामाजिक रूपले महिला र पुरुषको भूमिका, समाजले हेर्ने दृष्टिकोण। सामाजिक रूपले महिला भनेपछि कसरी हेर्छ समाजले, हो त्यो दृष्टिकोण। सामाजिक रूपले महिला र पुरुषको भूमिका, समाजले हेर्ने दृष्टिकोण, समाजले महिला र पुरुषलाई हेर्ने दृष्टिकोण चाहिँ लैङ्गिक हो। समाजले महिला र पुरुषलाई हेर्ने दृष्टिकोण हैन। कसैको चाहिँ के बच्चा जन्मिँदाखेरि के जन्मियो भन्दा छोरा, अनि कसैले जन्मे छोरी भन्ने कसरी त्यो हेर्ने दृष्टिकोण आफ्नो समाजले एउटा दृष्टिकोण बनाएको हुन्छ नि, हो त्यो छोरा र छोरीलाई हेर्ने दृष्टिकोण। त्यही भएर समाजले महिला र पुरुषलाई हैन, केटा र केटीलाई। एकजना चाहिँ सर आउनुभएको थियो आज एकजना, अनि के भन्दै हुनुहुन्थ्यो, उहाँको स्कुलमा एकजना टिचर खाली रहेछ, सरुवा गर्नुपर्ने रहेछ। अनि सर एकजना केटा साथी पठाइदिनु होला है, केटा साथी। अनि किन केटी मान्छेले चाहिँ कम पढाउँछन् र, होइन? उनीहरूको चाहिँ उनीहरूलाई चाहिँ न्याय दिनु पर्दैन, होइन? त्यही भएर त्यसैले केटीलाई विशेष बन्दोबस्त गरियो भने त्यो समता हुन्छ, बराबरी गरियो भने समानता हुन्छ। समाजले महिला र पुरुषलाई हेर्ने दृष्टिकोण त्यो चाहिँ के रहेछ? जेन्डर रहेछ। त्यसलाई लैङ्गिक भन्छ है। कहिलेकाहीँ सोधेको छ यो क्वेसन। अब हामी महिला शिक्षाको बारेमा हो, महिला र पुरुषको समाजको बुझाइ के, छोरालाई बोर्डिङ स्कुलमा, छोरीलाई चाहिँ सरकारी स्कुलमा हाल्नुपर्छ है भनेर एउटा दृष्टिकोण समाजले बनायो भने हो त्यो समाजले सिर्जना गरेको भिन्नता लैङ्गिकता। कस्तो मिठो कुरा गर्नु, लेखिदिनुहोस्, म लेखिदिन्छु तपाईँको परिभाषा है। समाजले सिर्जना गरेको भिन्नता त्यो चाहिँ फेरि लैङ्गिक भिन्नता हो, जेन्डर डिस्क्रिमिनेसन भन्छौँ। त्यही भएर समाजले सिर्जना गरेको हेराइ हो के, सिर्जना गरेको हेराइ, दृष्टिकोण हेराइ छ नि। महिला भन्ने बित्तिकै पुरुष भन्ने बित्तिकै समाजले जुन खालको दृष्टिकोण बनाउँछ होइन, जुन खालको दृष्टिकोण बनाउँछ त्यो चाहिँ दृष्टिकोण चाहिँ के हो? लैङ्गिक हो, लैङ्गिक हो है। त्यसलाई हामी जेन्डर भनेर भन्छौँ। उदाहरण दिनु मैले बुझिनँ भन्नुभयो। हामी प्राकृतिक रूपले तपाईँको सेक्स के हो भनेर भन्दाखेरि हामीले मेल भन्छौँ, मेल फिमेल भन्छौँ, हो यो चाहिँ सेक्स भयो। तर लैङ्गिक भनेको चाहिँ समाजको हेराइ, समाजले हेर्ने दृष्टिकोण होइन, समाजले हेर्ने दृष्टिकोण। समाजले छोरालाई हेर्दा, पुरुषलाई हेर्दा कसरी हेर्छ, महिलालाई हेर्दा कसरी हेर्छ, एउटा धारणा बनाउँछ नि महिला भन्ने बित्तिकै। जस्तै महिला भनेपछि घर गएर भात पकाउनुपर्छ, भात पकाउनुपर्छ भन्ने दृष्टिकोण हेर्छ। बुहारीलाई चाहिँ बिहे गरेर ल्याउने, छोरो चाहिँ घर ज्वाइँ बन्न जान्छ त? जाँदैन। जस्तो समाजमा के छ भने छोरी मान्छे चाहिँ बिहे गरेर छोराको केटाको घरमा जाने भन्ने सिस्टम छ। त्यो के हो? समाजले बनाएको धारणा। छोरो मान्छे दम छैन, मर्दको छोरो भनेर भन्ने चलन छ नि, हो त्यो चाहिँ के हो? लैङ्गिक हो के, लैङ्गिक विभेद हो। त्यो चाहिँ विभेदै हो नि त्यो पनि होइन। छोरो मान्छे पनि त छोरीको घर, केटीको घर गएर बसे हुन्छ, काम गरे हुन्छ, ऊ जान्छ त? जाँदैन। हो त्यो समाजले हेर्ने दृष्टिकोण चाहिँ लैङ्गिक हो होइन। समाजले हेर्ने दृष्टिकोण चाहिँ छोरी चाहिँ गएर बुहारी बन्न पर्ने, त्यो समाजले त्यसो भन्छ। छोरो चाहिँ गएर ज्वाइँ बस्न नहुने।
होइन? त्यही हो लैङ्गिक भनेको, लैङ्गिक विभेद भनेको त्यही हो। कुरो बुझ्नु? ल, अब हामी महिला शिक्षाको बारेमा चर्चा गर्छौँ है। अब हाम्रो तपाईँको विचार के छ भन्नुहोस् त? समाजले अब यो मैले यो विचार प्रस्तुत गरेँ भने समाजले के भन्छ मलाई? टट, छोरो मान्छे भएर यस्तो कुरो गर्ने, दम छैन, हिम्मत छैन भन्छ। हो, यही हो समाजले हेर्ने दृष्टिकोण। समाजमा पच्दैन त्यो कुरा के, समाजमा पच्छ? पच्दैन। घर घर मैले चाहिँ घरमा बा आमाको अगाडि भात पकाएँ भने ल हेर बुहारीलाई उन्माद बनायो यसले, बुहारीले टाउकोमा चाहिँ टेकायो, टाउकोमा टेकायो, छोरोलाई हेप्यो। हो, त्यो के हो? समाजको दृष्टिकोण हो। त्यही समाजको दृष्टिकोणलाई लैङ्गिक विभेद भनेर भन्छ कि हामीले, होइन? लैङ्गिक विभेद भनेको त्यो विभेद भनेको समाजले त्यो दृष्टिकोणले हेरिहाल्छ, जे गरे पनि त्यो समाजमा चाहिँ के छैन, सुख छैन। समाजमा सुख चाहिँ छैन साथीहरू। अब धेरै माया गर्यो भने पनि ल हेर यसो गर्यो भनिहाल्छन्। अब धेरै गाली गर्यो भने नि ल हेर श्रीमतीलाई त यसरी राखेको छ, यसले हेपेको छ, यसले चेपेको छ, यसले हप्काएको छ, गाली गरेको छ, महिला हिंसा गरेको छ भनिहाल्छ। हो, त्यो समाजले हेर्ने दृष्टिकोण चाहिँ लैङ्गिक विभेद, जेन्डर डिस्क्रिमिनेसन भन्नु भन्छ, है नि त। हो, त्यही हो। अब जिन्दगानीमा महिला शिक्षाको बारेमा चर्चा गरौँ। यहाँ महिला शिक्षा भन्ने टपिक पनि छ। समाजको हेराइ, तपाईँ छोरी मान्छे कि छोरो मान्छे हो? तपाईँ छोरी मान्छे हो भने तपाईँ बिहे गरेर जानुपर्छ भन्ने समाजले हेरिरहेको छ। त्यहाँ गाउँघरतिरका बुढापाकाहरू यसो चाहिँ अलिअलि 18 वर्ष कटेपछि 19-20 वर्ष भएपछि माग्न आइहाल्छन्, हात माग्न आएको भनेर आउँछन् आउँदैन? छोरो मान्छे भए तिम्रा लागि एउटा केटी हेरिदिएको छ मैले, एक दिन माग्न जानुपर्छ भन्छन्। त्यो समाजले हेर्ने दृष्टिकोण त्यस्तो छ। हो, त्यही दृष्टिकोणलाई हामी लैङ्गिक भन्छौँ क्या। कुरो बुझ्नु? अब लैङ्गिक समानता पनि हुनसक्छ नि त। फेरि कस्तो बेला समानता हुन्छ? फेरि लैङ्गिक समानता हुन्छ कस्तो बेला हुन्छ भन्दा यी छोरालाई पनि छोरीलाई पनि बराबर तलब दियो, समानता भयो। छोरीलाई पनि उही दक्षिणा, छोरालाई पनि उही दक्षिणा, छोरीलाई पनि सरकारी स्कुलमा, छोरालाई पनि सरकारी स्कुलमा, छोरीलाई पनि बोर्डिङमा, छोरालाई पनि बोर्डिङमा। त्यो चाहिँ समानता, लैङ्गिक समानता हुन्छ। समाजले जे जे भने पनि समान व्यवहार गर्नु, त्यो पनि समानता हुन्छ फेरि है। समानता पनि हुन्छ, असमानता पनि हुन्छ। असमानतालाई अन्त्य गर्न हामीले निष्पक्ष व्यवहार गर्नु पर्यो, विशेष व्यवहार गर्नु पर्यो। अब महिला शिक्षा, यसको चाहिँ अलिकति इतिहास पढ्नुपर्छ हामीले। नेपालमा महिला शिक्षाको सुरुवात गर्ने व्यक्ति को हुन् रे ल भन्नु त, कसले भन्न सक्नुहुन्छ? ओ भनिसक्नुभयो, 1945देखि महिला शिक्षाको सुरुवात भएको सर। कस्तो मिठो कुरा गर्नु, आहा, यस्तो काइदा काइदाका साथीहरू भेटाए त म पनि खुसी हुन्थेँ यार। नेपालमा महिला शिक्षाको सुरुवात गर्ने को हो ल भन्नुहोस्। ल, महिला शिक्षाको सुरुवात गर्ने। अब यो महिला शिक्षाको सुरुवात नेपालमा जमानादेखि भएको, ब्रह्मवादिनी र यो चाहिँ सदोबधुदेखि भएको। प्राचीन कालमा पनि महिलाहरूले वेद पढ्थे, महिलाहरूले वेद अध्ययन गर्थे। वेदको अध्ययन गरेपछि सन्यास लिने महिलालाई के भनिन्थ्यो, घरजम गर्ने महिलालाई के भनिन्थ्यो भनेर सोधिरहन्छ है। ल, त्यो पनि कुराकानी गरौँ, अलिकति म इतिहासको बारेमा चर्चा गर्छु। ल, प्राचीन कालमा पनि महिला शिक्षाको कुराकानी छ। प्राचीन कालमा महिलाले समेत के गर्थे? महिलाले समेत वेदको अध्ययन गर्दथे, वेदको अध्ययन गर्दथे। गार्गी ऋषिहरूको नाम आउँछ यहाँ, त्यही भएर अध्ययन गर्दथे है। प्राचीन कालमा महिलाले समेत के गर्थे? वेदको अध्ययन गर्दथे, वेदको अध्ययन गर्दथे। र वेदको अध्ययन पश्चात, वेदको अध्ययन पश्चात वेद भनेको के हो?
हिन्दू धर्मको धर्म ग्रन्थको नाम हो वेद है। यो वेद भने के हो? वेद भने त खाने कुरो हो कि लाउने कुरो हो कि के हो भन्दा वेद भनेको ग्रन्थ, धार्मिक ग्रन्थको नाम वेद। वेदको अध्ययन पश्चात सन्यास लिने, हामीले शैक्षिक इतिहासमा पढ्छौँ यो, सन्यास लिने महिलालाई सन्यास लिएपछि ब्रह्मवादिनी भयो। सन्यास लिने महिलालाई के भनिन्थ्यो भनेर क्वेसन सोधेको छ हामीलाई। यसलाई चाहिँ ब्रह्मवादिनी भनेर भनिन्थ्यो। भने वेदको अध्ययन पश्चात घरजम गर्ने, घरजम गर्ने, घरजम गर्नेलाई चाहिँ, घरजम गर्ने महिलालाई चाहिँ घरजम गरेपछि बुहारी बन्नुपर्छ। बुहारीलाई वधु भनिन्छ, सदोवधु, सदोवधु भनिन्थ्यो, त्यसो भनिन्थ्यो है। के भनिन्थ्यो? सदोवधु भनेर भनिन्थ्यो। अब चाहिँ नेपालमा, तर यो औपचारिक रूपमा नेपालमा महिला शिक्षाको सुरुवात गर्ने मान्छे यो 1910 सालमा नेपालमा औपचारिक रूपमा शिक्षाको सुरुवात भयो। 1910 सालमा दरबार हाई स्कुल, त्यो आजकै दिनमा स्थापना भएको 1910 साल आश्विनको 27 गते, 6 को महिना 27 गते दरबार हाई स्कुलको स्थापना भएको थियो हैन। हो, त्यो औपचारिक रूपमा विद्यालयको सुरुवात 1910 असोजको 27 गते भयो। तर महिला शिक्षाको सुरुवात चाहिँ 1945मा गएर वीर शमशेरले भारतबाट एउटा गङ्गाबाई भन्ने नाम गरेकी महिला आएकी थिइन्, ठमेलमा बसिन् र दिदीबहिनीहरूलाई सिकाइन्। त्यहाँ नेपालमा महिला शिक्षाको सुरुवात गर्ने मान्छे चाहिँ जिन्दगानीमा को हो त? वीर शमशेर, गङ्गाबाईको सहयोगमा। यो चाहिँ प्रधानमन्त्री को त? त्यति बेलाको तत्कालीन प्रधानमन्त्री को त? वीर शमशेर। सुरुवात चाहिँ वीर शमशेरले गरेको। कहिले त भन्दा विक्रम सम्वत 1945 सालमा। विक्रम सम्वत 1945 सालमा वीर शमशेरले गरेको। कसको सहयोगमा? गङ्गाबाई, भारतबाट आएकी गङ्गाबाई, भारतबाट आएकी गङ्गाबाई है, गङ्गाबाईको सहयोगमा भनेर हामीले भन्छौँ नेपालमा महिला शिक्षाको सुरुवात। अब यसका सन्दर्भमा धेरै पद्मकन्या हाई स्कुलको कुराकानी, घरजम भनेको के हो? घरजम भनेको बिहाबारी गर्ने, छोराछोरी जन्माउने, त्यो कामलाई घरजम भन्छ। घर गृहस्थाश्रम प्रवेश गर्ने भन्छौँ हामीले। घरजम भनेको चाहिँ बिहाबारी गर्ने, बच्चा बच्ची जन्माउने, परिवारसँगै बस्ने, त्यसलाई घरजम है। गृहस्थाश्रम पनि भन्छौँ यसलाई। गृहस्थाश्रम प्रवेश गर्ने, घर गृहस्थी गर्ने, गृह भनेको घर है। यो कुराकानी पनि हामीले गर्छौँ। कुरो बुझ्नु? भारतबाट आएकी गङ्गाबाईको सहयोगमा नेपालमा प्रधानमन्त्री वीर शमशेरको पालामा भएको रहेछ। यसरी कुराकानी। डबल दस्तुरमा शैक्षिक योग्यता पुरा गरेको मिति प्रयोजनलाई गणना गरिने छैन भन्नुको अर्थ, त्यो अर्थ पछि पास गरेको काम लाग्दैन भनेको। उमेर यदि 18 वर्ष उमेर चाहिँ पछाडि पुग्ने रहेछ भने त्यति बेला फर्म भर्न मिल्दैन भनेको। अब नेपालमा सदोवधु, त्यसलाई चाहिँ सदोवधु भनिन्थ्यो क्या। त्यसलाई चाहिँ के भनिन्थ्यो त भन्दा सदोवधु भनिन्थ्यो। बिहे नगरेर बस्नेलाई ब्रह्मचारी भने जस्तै त्यति बेला ब्रह्मवादिनी भनिन्थ्यो। र घरजम गरेर बस्ने महिलालाई चाहिँ सदोवधु, सदोवधु हुन् यिनीहरू, यी घरजम गरेर बसे वेद पढ्नु मात्रै भयो भनेर भनिन्थ्यो होइन, त्यसो भनिन्थ्यो। ल अब जिन्दगानीमा अब यस्ता महिला शिक्षाको सुरुवातको सन्यास लिनुको अर्थ के हो? सन्यास लिनुको अर्थ हर हर बम्बे भनेर के गर्ने? अर्काले दिएको चामल लिने, खाने, चाहिँ आश्रममा बस्ने, बिहाबारी नगर्ने, नुहाइ धुवाइ गर्ने होइन, त्यस्तो चाहिँ त्यसलाई सन्यास लिने भन्छ।
बच्चा बच्ची नजन्माउने, धन सम्पत्ति नजोड्ने, त्यसलाई है। ल, सन्यास भनेको त्यो। वनवास जाने, वनमा जाने, एकान्तमा बस्ने, योग ध्यान न्यास गर्ने, घरजम पनि नगर्ने, बिहाबारी पनि नगर्ने, बच्चा बच्ची नजन्माउने, अब बिहाबारी नगरेपछि बच्चा बच्ची भएन, सम्पत्तिको लोभ लालच नगर्ने, ऋषि जस्तै बस्ने, त्यसलाई सन्यास लिने भन्छ है। ल, अब यसका सन्दर्भमा धेरै कहानी छ, तर त्यति हामी त्यतातिर गइराख्नु पर्दैन। जस्तै नेपालमा 1990 सालमा पनि एकजना सबिना कुमारी देवी भन्नेले एसएलसी परीक्षामा फारम भरेको थियो, होइन? फारम भरेको थियो, तर परीक्षा नै दिइनन्। सदोबधु भनेको कब हो सर भन्न छ। सदोबधु भनेको यो सदोबधु जस्तो बिहे नगरेर बस्नेलाई ब्रह्मचारी भन्छ नि, त्यस्तै बिहे गरेर बस्नेलाई चाहिँ सदोबधु भनिन्थ्यो। यो नाम हो सदोबधु भन्ने है। ल, अब कहानीकै कुराकानी गर्दा विक्रम सम्वत 1990 सालको एसएलसीमा, पहिलो एसएलसी बोर्ड हो 1990, अहिले यासी भनिन्छ, पहिला पहिला एसएलसी भनिन्थ्यो, हाम्रो पालामा एसएलसी थियो, अहिले यासी छ, होइन? 1990 सालमा सालको एसएलसी परीक्षामा, सालको SLC school leaving certificate examination SLC परीक्षा, पहिला पहिला एसएलसी भन्थ्यो, अहिले एससी छ। एसएलसी परीक्षामा फारम भर्ने एकजना मात्रै महिला थिइन्, फारम भर्ने एकजना मात्र महिला थिइन्, तर उनले जाँचै दिइनन्। एकजना मात्र महिला थिइन्, तिनको नाम के थियो? सबिना कुमारी देवी। उनको हाजिरीमा सबिना कुमारी देवी भन्ने खुल्या छ, होइन? सबिना कुमारी देवी थिइन्, तर जाँच दिइनन् यिनले। हेर्नुहोस्, 90 सालको एसएलसीमा जाँच दिइनन्, तर परीक्षा दिइनन्, परीक्षा दिइनन् है। यस्तो कुराकानी आउँछ। त्यसै गरी महिला शिक्षाकै कुराकानी गर्दा जस्तो 2004 सालमा यो पद्मकन्या स्कुलको स्थापना भयो है। अब किन दिइनन् सकियो, त्यो केही छैन, होइन? किन दिइनन् छैन। कन्या मन्दिर भन्ने पनि खुलिया छ 3 सालमा है। अब स्कुल त कति खुले खुले त्यति बेला, तर त्यो स्कुलको नाम यस्ता कुरा छ। एउटा कुरा चाहिँ तपाईँहरू साथीहरूले जान्नुपर्ने, चन्द्र शमशेरका के अरे एउटा लेखिदिन्छु, त्रिचन्द्र कलेजमा, चन्द्र शमशेर होइन, चन्द्र शमशेरको पालामा स्थापना भएको एउटा त्रिचन्द्र कलेज भन्ने छ। त्रिचन्द्र कलेजमा 2004 सालमा 3 जना केटी भर्ना भएको थिए, तर केटाहरूले जिस्काएर पढ्नै दिएनन्। तर पद्मकन्या चाहिँ हाम्रो क्याम्पस स्थापना भएको छ, त्यही भएर पद्मकन्या होइन, पिके क्याम्पस त्यही भएर स्थापना भएको। केटीहरूले पढ्नै नपाउने केटाहरूले जिस्काएर त्यो बेलामा। तर त्रिचन्द्र कलेजमा 2004 सालमा 3 जना छात्रा भर्ना भएको थिए, 3 जना छात्रा भर्ना, 3 जना छात्रा भर्ना, तर पढ्न पाएनन्। हेर्नुहोस्, तर पढ्न पाएनन्। यिनीहरूले के गरे, जिस्काए लखेटे केटाहरूले, होइन? अहिले त केटीहरूको सङ्ख्या बढी छ क्याम्पसमा, तर त्यति बेला जम्मा 3 जना छात्रा भर्ना त भए, तर पढ्न पाएन। यस्ता यस्ता कुरा छ। यो महिला शिक्षाकै बारेमा कुराकानी हो, यो महिला शिक्षाकै बारेमा कुराकानी हो है। अब यो महिला शिक्षाको बारेमा चाहिँ अहिले अब हालको व्यवस्था के छ यो चाहिँ अलि बढी जान्नुपर्छ के है। हालको व्यवस्था के छ ल भन्नुहोस्। महिला शिक्षाको सन्दर्भमा महिलाहरूका लागि हालको व्यवस्था के छ ल भन्नु त साथीहरू, हालको व्यवस्था के छ कसैलाई थाहा छ? हालको व्यवस्था के छ थाहा छ? हो, अब हालको व्यवस्था अहिले सबै ठाउँमा 33% छ होइन, 33% छ। अहिले नेपालको संविधानमै पुरुषको अधिकार छैन, महिलाको अधिकार छ। सही छैन ल भन्नु त? महिलाको हकको व्यवस्था छ कि छैन साथीहरू?
छ नि त। महिलालाई ऊ 6 महिना परीक्षणकाल छ। कस्तो मिठो कुरा गर्नुभयो। केटाहरू त पापी रहेछन् नि भन्न छ। यो केटाहरूको चाहिँ के हो भने यो प्राकृतिक कुरो हो के। ऊ केटो भएर जन्मेपछि त्यो त्यस्तै हुन्छ, केटीलाई जिस्काइहाल्छ। हेर्नु त, त्यो प्राकृतिक कुरो है। केटाहरूले केटीलाई जिस्कायो, यो पापी रहेछ, यो बर्बादे रहेछ भन्नु पर्यो, त्यो प्राकृतिक कुरा हो। केटीलाई उसले जिस्काइहाल्छ, त्यो चाहिँ जैविक कुरा हो है। ल अब तर यो 4 सालमा जिस्काउन नहुने, 3 जनाले पढ्न पाउनु पर्थ्यो। न्याय चाहिँ अन्याय भयो, यहाँ न्याय अन्याय भयो। त्यही भएर महिलाका लागि मात्रै भनेर पीके क्याम्पस खुल्यो। त्यो चाहिँ समता हो कि महिलाहरूले पढ्न पाएनन्, केटाहरूले जिस्काएर पढ्न दिएनन्, त्यही भएर पीके क्याम्पस खुलो हो। त्यो चाहिँ जस्तै पद्मकन्या हाई स्कुल भन्ने छ अहिले पनि, त्यहाँ केटीले मात्रै पढ्न पाउँछन्, केटाहरूले पढ्न पाउँदैनन्। त्यो लैङ्गिक समता भनेको त्यही हो। केटाहरूले जिस्काएर पढ्न नदिएका कारणले केटीहरूलाई मात्रै पढाउनलाई छुट्टै स्कुल खुल्यो। ल महिला शिक्षाको बारेमा भन्नुहोस् त। 4 जना कि 3 जना? 3 जना। 4 सालमा 3 जना केटी भर्ना भएको थियो है। ल अब नेपालको सन्दर्भमा महिला शिक्षाका सन्दर्भमा भएका प्रयासहरू। नेपालमा हाल महिला शिक्षाका सन्दर्भमा भएका प्रयासहरू, महिला शिक्षाका सम्बन्धमा भएका प्रयासहरू कति कति हेर्नुहोस्। महिलालाई 6 महिना परीक्षणकाल, पुरुषलाई 1 वर्ष। पुरुष त्यही भएर विश्वासै गर्न नहुने जात हो नि त। जात भनेको चाहिँ फेरि केटा जात क्या, फेरि अर्को मगर अथवा मधेसी अथवा अर्को जात भने होइन कि, पुरुष जातै विश्वास चाँडो गर्न नहुने जात रहेछ क्या। त्यही भएर पुरुषलाई चाहिँ 1 वर्ष परीक्षणकाल जागिर खाएपछि, महिलालाई चाहिँ होइन, महिलालाई चाहिँ 6 महिनामा विश्वास गरिहाल्नुपर्ने हो। त्यो चाहिँ त्यस्तो व्यवस्था छ, त्यो 6 महिना परीक्षणकाल। अब महिलालाई समावेशी छ, 33% हक छ होइन। चाहिँ अब कुनै विद्यालयमा प्रह खाली भयो भने महिलालाई विशेष व्यवस्था छ। महिलालाई अपायक स्थानमा सरुवा नगरिने भनेको छ। महिलालाई बढुवा हुँदाखेरि 1 वर्ष अङ्क थपेर दिने भनेको छ। ती सबै कुराकानी महिला शिक्षाका सम्बन्धमा भएका प्रयासहरू। ल तपाईँहरूलाई जानकारी भएको भन्नुहोस् त, अनि म तपाईँहरूलाई भनिहाल्छु। ल पाएक पर्ने स्थानमा सरुवा गर्ने महिलालाई, हो कस्तो मिठो कुरा गरिहाल्नुभयो। पाएक पर्ने महिलालाई पाएक पर्ने स्थानमा सरुवा गर्ने, तर पुरुषलाई सरुवा गर्ने भन्ने छ? पुरुषलाई पाएक पर्ने सरुवा गर्ने छैन। महिलालाई 98 दिन सुत्केरी बिदा छ, पुरुषलाई सुत्केरी बिदा चाहियो? चाहिँदै चाहिँदैन। महिलालाई जति पटक पनि सुत्केरी स्याहार के अरे सुत्केरी बिदा पाइन्छ, पुरुषलाई प्रसुति बिहार स्याहार बिदा जम्मा 2 चोटि मात्रै पाइन्छ। त्यस्तो अधिकार। अन्तर्राष्ट्रिय नारी वर्ष छ, पुरुष वर्ष छैन। नारी दिवस छ, पुरुष दिवस छ? छैन। नारी दिवस छ, पुरुष दिवस छ त? छैन। है। प्रछनौट गर्दा महिलालाई प्राथमिकता छ, कस्तो कुरा गर्नु। निजामती सेवामा महिलाले 40 वर्षसम्म उम्मेदवार हुन पाउँछ, पुरुषले 35 वर्ष काटेपछि उम्मेदवार हुन पाउँदैन, होइन त? ल अनि छात्राहरूलाई सामुदायिक विद्यालयमा छात्राहरूलाई छात्रवृत्ति छ, ए भाइ टिका छ बहिनी टिका छैन भन्नुभयो ल। राष्ट्रिय महिला आयोग छ, पुरुष आयोग छैन। पुरुष आयोग छ त? छैन। हो, त्यो किन नबनाएको त भन्दा लैङ्गिक समाजले पुरुषलाई हेर्ने दृष्टिकोण कमजोर छैन। पुरुष भनेपछि ऊ चाहिँ ठुलो, ऊ चाहिँ दादा भन्ठान्छ। महिलालाई हेर्ने दृष्टिकोण चाहिँ समाजको फरक छ। त्यही भएर महिलालाई विशेष व्यवस्था गरेको, समता गरेको, यो सबै समताका प्रयास, महिला शिक्षा भन्नु नै समताका लागि गरेको भनेर हामीले भन्न सक्छौँ। महिलालाई थुप्रो थुप्रो व्यवस्था छ, महिलालाई विशेष व्यवस्था छ। किन व्यवस्था गरेको त भन्दा महिलालाई समाजले हेर्ने दृष्टिकोण फरक छ।
कुमारी बैङ्क छ, कुमार बैङ्क छ? छैन। महिलालाई हरितालिका तीज छ, तीज पुरुषका लागि मात्रै भन्ने छ त? हो, त्यो किन त भन्दा यस्ता यस्ता उपायहरू ल्याएर सकारात्मक विभेद गरेर समता कायम गरेको है, समता कायम गरेको। यसको सन्दर्भमा साथीहरूले लेख्नुहोस्। अब लेख्नुहोस्, यो यति लेख्नुपर्छ भन्ने छैन। जस्तो यो संविधान, नेपालको संविधानको धारा 38 मा चाहिँ, नेपालको संविधानको धारा 38, नेपालको संविधानको धारा 38, धारा 38 मा के छ? महिलाको हक छ। यो महिलाको हकको सबै थाहा पाउनुपर्छ नि साथीहरू, फेरि कहिलेकाहीँ सोध्छ यहीँबाट। महिलाको हक छ, चाहिँ महिलाका लागि 6 महिना परीक्षणकाल छ, पुरुषका लागि 1 वर्ष छ। महिलाका लागि 6 महिना परीक्षणकाल छ, 6 महिना मात्रै परीक्षणकाल, मात्रै परीक्षणकाल हैन। महिलाको नाममा चाहिँ घर जग्गा दर्ता गर्दा राजस्व छुट छ, महिलालाई राजस्व छुट छ, राजस्व छुट हैन। यसै गरी अब धेरै समितिहरूमा, विभिन्न समितिहरूमा महिला अनिवार्य व्यवस्था गरिएको छ। विभिन्न समितिमा के छ? महिला अनिवार्य छ, महिला अनिवार्य छ। सरकारी सेवामा विभिन्न समितिमा 33% महिला, 33% महिला आरक्षणको व्यवस्था छ, महिला आरक्षण हैन। त्यसैगरी लोकसेवा आयोगमा 40 वर्षसम्म उम्मेदवार हुन पाउनेछ, 40 वर्ष नपुगेसम्म उम्मेदवार हुन पाउने, उम्मेदवार हुन पाउने। विद्यालय व्यवस्थापन समितिमा अनिवार्य छ, उम्मेदवार हुन पाउने, डट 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 है। राष्ट्रिय महिला आयोग छ, महिला आयोग छ, पुरुष आयोग छ त? छैन। अब जस्तै महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय छ, पुरुष मन्त्रालय छैन। के छ जिन्दगानीमा? के भन्नुभयो? के भन्नुभयो साथीहरू?